नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति एसटिभी च्याटमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। अहिले जस्तो खालको वातावरण छ, प्रदूषण त्यस्तै खालको राजनीति देखिएको छ। प्रदूषणले आम मानिसलाई सताइरहेको छ भने यो पछिल्लो खालको जुन खालको राजनीति देखिएको छ त्यो राजनीतिले आम मानिसलाई निराशा दिएको छ। अपेक्षा गर्ने ठाउँ राजनीतिमा देखिन छोडेको छ। अब व्यवस्था परिवर्तन गर्ने कि अवस्था परिवर्तन गर्ने या गणतन्त्र कि राजतन्त्र, आमुने सामुनेको संकेत देखिएको छ। परिस्थिति जटिल बन्दैछ, संकेतहरू प्रशस्त देखिएका छन्। अवस्था के हुन्छ? आम नागरिकमा समेत अस्वस्थ प्रतिस्पर्धाको अहिलेको जुन अवस्था देखिएको छ, आम नागरिकमा समेत आशंका छ, संशय छ। अब के हुन्छ? अब के हुन्छ? गणतन्त्र जोगिन्छ कि या राजतन्त्र फर्किन्छ? मानिसहरूमा अन्यल छ, सवाल जवाफ त्यसमै केन्द्रित छ, टीका टिप्पणी र विश्लेषण यसमै केन्द्रित छ। आज हामी पछिल्लो मुलुकको मूल राजनीतिमा केन्द्रित रहेर छलफल गर्दैछौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ राप्रपा संसदीय दलका प्रमुख सचेतक, राप्रपाका प्रवक्ता ज्ञानेन्द्र बहादुर शाही। यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
आराम हुन्छ?
ठिकै छ।
अहिले यो मौसम छ नि, वायु प्रदूषणले आम मानिसहरूलाई सताइरहेछ। देख्दा सामान्य जस्तो देखिएको छ, तर सबैको स्वास्थ्यमा असर पारिरहेछ। मुलुकको मूल राजनीति पनि हेर्दा सामान्य जस्तो छ, तर सबैलाई त्यसले असर पार्ने सङ्केत गरिरहेछ। मान्नुहुन्छ? म छलफल यहाँबाट प्रारम्भ गर्छु, त्यसपछि खास खास विषयमा प्रवेश गर्छु।
पर्छ होला। अब हजुरलाई यो त जनताले बताउने कुरा हो। जनताको इच्छा के छ, आकाङ्क्षा के छ, त्यही हो सबभन्दा ठुलो कुरा। जनताको इच्छा विपरीत चाहिँ कसैले मैले यो गर्छु भनेर गर्ने कुरा पनि होइन र फेरि गरिसके पछाडि पनि त्यो दीर्घायु हुँदैन। सबभन्दा ठुलो कुरा जनताको इच्छा र आकाङ्क्षा हो। यसैले निर्णय गर्ने हो, जनता के चाहन्छ त्यो जनताको कुरा हो।
जनता के चाहिरहेछ तपाईँको बुझाइमा?
अब होइन, जनता कन्फ्लिक्ट छ आम नागरिकको खोजी भनेको रोजगारी हो र देशको अस्तित्व हो, शिक्षा हो, स्वास्थ्य हो र यो गर्नका लागि चाहिँ नेपालमा नीति परिवर्तन हुनुपर्ने हो।
के खोज्दैछ जनता? आम नागरिकको खोजी के छ?
नीति परिवर्तन हुनका लागि व्यवस्था परिवर्तन हुनुपर्छ। यो चाहिँ आम सर्वसाधारण धेरैभन्दा धेरै नागरिकहरूलाई यो बुझाइएको हुँदैन। जस्तै यो चाहिँ कस्तो सङ्केत हुन्छ भने, उदाहरणका लागि तपाईँसँग राम्रो मानव एउटा गाडी छ, तपाईँसँग ड्राइभर चाहिँ असल छ तर इन्जिन खराब छ भने पनि त्यो ड्राइभरको काम हुँदैन, त्यसले गन्तव्यमा पुर्याउँदैन। ठ्याक्कै उदाहरण कसरी दिन सकिन्छ भने, यो देश भनेको ड्राइभर भनेको अब यो देशलाई हाँक्ने प्रधानमन्त्री, मेयर, सेयर सबै भए,
देशका कार्यकारीहरू, तीन तहका सरकारका कार्यकारीहरू,
कार्यकारीहरू, एक्जिक्युटिभहरू भए, कार्यकारी प्रमुखहरू ड्राइभर भए। मैले उदाहरण सजिलो यसरी दिन्छु, ड्राइभर भए उनीहरू, तीन तहका कार्यकारी प्रमुखहरू ड्राइभर भए। अनि त्यो बस भनेको देशको के हो?
मुलुक हो।
मुलुक हो त्यो बस, र यो व्यवस्था नीति हो त्यो। र त्यहाँभित्र चढ्ने सवारी भनेको हामी जनता भयौँ। अब
हामी आम नागरिक चाहिँ यात्रु भयो, राज्यको यात्रु भयो।
आम नागरिक भनेको त्यहाँभित्र यात्रु भयौँ। अब ल भन्नुहोस्, इन्जिन खराब छ होइन, ड्राइभर साह्रै राम्रो अनुभवी र दक्ष छ भने पछाडि पनि त्यो गाडीले गन्तव्यमा पुर्याउँदैन। तर इन्जिन असल छ होइन, तर यात्रुहरू अथवा ड्राइभरहरू चाहिँ तपाईँको के छन्, खराब छ। यदि ड्राइभरले चाहिँ लाइसेन्स प्राप्त ड्राइभर छैन, त्यसलाई चलाउन आउँदैन भने पछाडि पनि त्यसले पनि गन्तव्यमा पुर्याउँदैन। त्यही भएर यो देशको अहिले अवस्था के हो भने व्यवस्थाभित्र पनि केही कुरा सुधार्नुपर्छ, सबै कुरा होइन, व्यवस्थाभित्र। किनकि नीति हो, यही व्यवस्थालाई पहिला त व्यवस्थै परिवर्तन गर्नुपर्छ होइन, यो व्यवस्थाभित्र सुधार्नु पर्यो, जस्तो यी कुराहरू सुधारेर जानु पर्यो।
यही व्यवस्थाभित्र
र अर्को चाहिँ यी मान्छेहरू बुढा भए, 51 सालदेखि 48 सालदेखि देशको प्रधानमन्त्री भएका मान्छे अहिले पनि प्रधानमन्त्रीको लाइनमा छन् भने अवस्था पनि परिवर्तन गर्न व्यवस्थामा सुधार्नै पर्छ। त्यसको मतलब गाडीको इन्जिन पनि परिवर्तन गर्नु पर्यो, ड्राइभर पनि परिवर्तन गर्नु पर्यो। यो नै अबको विकल्प हो। यसरी अब हामीले ट्राई त गरिसक्यौँ नि, ड्राइभर त परिवर्तन गरेका गरेकै छौँ नि, 2048 सालदेखि अहिलेसम्म हामीले ड्राइभर त कन्टिन्यू परिवर्तन गरेका छौँ नि, अनि तर प्रगति त भएन, देश त उधोगति उधोगति लाग्यो, कहीँ न कहीँ इन्जिनमा खराबी छ।
छौँ।
जुन बहुदलीय व्यवस्था हामीले स्थापना गऱ्यौँ, जुन संसदीय व्यवस्था स्थापना गऱ्यौँ,
होइन, 72को संविधानलाई सुधारेर व्यवस्था अनुकूल बनाउने कि 72को संविधान फ्यालेर सङ्घीय लोकतान्त्रिक गणतन्त्र फ्यालेर अर्को व्यवस्था ल्याउने?
होइन। अनि यो चाहिँ धेरै मान्छेलाई चाहिँ भन्दाखेरि त्यो छोटो लाग्ला। 72का संविधानका सबै पाटोहरू खराब छैनन्। 72को संविधानभित्र जुन चिजहरू आवश्यक छन् त्यसलाई संरक्षण गर्नुपर्छ, जुन चिजहरू यो देश र राष्ट्रको मुलुकको हितमा छैनन् ती चिजहरू परिवर्तन गर्नुपर्छ। जस्तो 72को संविधानले हामीलाई प्रदेश भन्ने चिज दियो, जो अहिले नेपालको अर्थव्यवस्था, नेपालको जनसङ्ख्या, नेपालको भौगोलिक बनावट हेरेर यदि जाने हो भने त प्रदेश संरचना त हामीलाई आवश्यक छैन नि त यो देशमा। भने त्यो 72को संविधानको त्यो कुरा गलत हो, त्यो खारेज गर्नु पर्यो।
सङ्घीयता पहिलो शर्त, सङ्घीयता कि प्रदेश सङ्ख्या खारेज गर्नु पर्यो।
सङ्घीयता होइन यो, तपाईँहरूले सङ्घीयता भनेको तिनटै कुरालाई जान्छ क्या। सङ्घीयताभित्र पनि स्थानीयता आवश्यक छ, अझै यसलाई पावरफुल बनाएर यसलाई कन्ट्रोल गर्नु मेकानिजम बनाउनुपर्छ, त्यो संविधानले कहीँ पनि लेखेन। स्थानीय तहको प्रमुखले जे मन लाग्यो त्यही गर्ने छुट भयो अहिले यो देशमा। भ्रष्ट त्यो गर्नु हुँदैन, किनकि उसलाई चाहिँ काम गर्ने अधिकार सबै दिनुपर्छ, तर त्यो त्यस्ता मान्छेले भ्रष्टाचार गरे, नीतिगत रूपमा गलत काम गरे भने चाहिँ आज शिक्षा हो त्यसलाई कन्ट्रोल गर्ने मेकानिजम बनाउनु पर्यो एउटा, होइन।
ऊ स्वायत्त जस्तो देखिएको छ।
त्यो भएन स्थानीय त आवश्यक छ, सङ्घ पनि आवश्यक छ, तर प्रदेश आवश्यक छैन नि त। भने
7 प्रदेशको औचित्य छैन भन्न खोजे तपाईँले।
एक प्रदेश पनि आवश्यक छैन, एउटा देश हो सकियो।
एक प्रदेश पनि।
सङ्घ आवश्यक छ, स्थानीयता आवश्यक छ। यो खर्चिलो व्यवस्था कोही विदेशीलाई रिझाउनका लागि र सीमित केही पार्टीका कार्यकर्तालाई पद खानका लागि र यो देशको झन्डै अहिले 8 वर्षमा हामीले कति खर्च गऱ्यौँ प्रदेशका नाममा? 24 खरब खर्च गऱ्यौँ। 24 खरब भनेको 2400 अरब हो। 2400 अरब भनेको एक अर्बको एउटा मात्र अस्पताल खोल्यौँ भने 2400वटा अस्पताल खोल्न मिल्छ। एउटा मात्रै फ्याक्ट्री खोल्यौँ 1 अर्बको भने 2400वटा फ्याक्ट्री खोलिन्छ। एउटा फ्याक्ट्रीमा 500 जनालाई मात्र हामीले रोजगारी दिन यदि सक्यौँ भने 12 लाख मान्छेले प्रत्यक्ष रोजगारीमा जोडिन सकिन्छ।
यदि शासक मुलुक बनाउने इच्छा शक्ति राख्छ भने
अब सुन्नु न शासक, अब यो 72को संविधानमा फाल्नुपर्ने कुरा, त्यहाँ जनताको मौलिक अधिकारको कुरा छ, स्थानीय तह पावरफुलको कुरा छ, यो त 72को संविधानले राम्रो गरेको छ नि त, सबै कुरा फाल्ने कुरा होइन। र अर्को चाहिँ अहिले यो देशमा प्रधानमन्त्री त जनताले चुन्दैन नि त। 72 सालको संविधानले त के व्यवस्था गरेको छ? प्रधानमन्त्री चाहिँ जनताबाट निर्वाचित हुने व्यवस्था गरेको छैन, प्रधानमन्त्री संसदबाट निर्वाचित हुने, त्यो पनि त्यसका 4वटा स्टेप 5वटा स्टेप बनाएको छ। पहिलो स्टेपमा ठुलो दल बहुमत ल्यायो, बहुमत ल्याएन भने दलहरू मिलेर ठुलो दल, त्यो पनि संसदीय दलको नेता, र फेरि त्यहाँ आफ्नै नेताको विरोध गर्न नपाइने, व्हिप लाग्ने, त्यस्ता नियम त जो बनायो नि त कानुनमा, संविधानले जुन लेख्यो नि त, त्यसले गर्दा देश अराजकतातिर गयो। नयाँ मान्छे कहिले पनि यो देशको प्रधानमन्त्री बन्न सक्ने अवस्था भएन।
पछि शासकीय स्वरूपमा
परिवर्तन गर्न पर्यो भने यो 72को संविधानमा फेरबदल गर्न पर्यो। र अनि 72को संविधानले अर्को कुरा के भन्नु, यो हिन्दूहरूको देशलाई, हिन्दू बुद्ध किराँत विशेष गरेर हिन्दूको देश हो यो। अब कसैलाई टाउको दुख्यो दुखोस्, कसैलाई त्यो सिटामल खानुपर्छ भने खायो हुन्छ, तर यो हिन्दूको देश हो। 81% हिन्दूहरू बसेपछि त उनीहरूको बाहुल्यता हो नि, बाहुल्यता हो नि। यसको मतलब अरूको देश होइन भने होइन, तर बाहुल्यता त उनीहरूको हो नि त।
बहुसङ्ख्यक जनसङ्ख्या भएको जुन धर्म मान्छ त्यसले चाहिँ धर्म त्यही अनुरूपको आत्मसात गरेको विश्व इतिहास देखिन्छ।
हो, हिन्दूहरू छ नि संसारभरि त्यही छ, प्रचलन विश्वभरिका इतिहास त्यही छ भने त्यो त हामीले फेरि हिन्दू बुद्धिस्ट र किराँत भनेको त वैदिक सनातन हो नि त। हामीहरूको धर्मको कोलममा हामीले अलग अलग लेखे पनि पूजा आजादेखि लगेर मान्ने भगवान्सम्म एउटै हुन्छ, हामीहरूको भाषा फरक हुन्छ, भगवान्सम्म एउटै हुन्छ हामीहरू।
हिन्दू, बुद्ध र किराँत
जस्तो हिन्दू मान्नेले पनि बुद्धिस्टलाई पूजा गर्छ, बुद्धिस्ट मान्नेले पनि हिन्दूहरूका शिवहरूलाई पूजा गर्छ।
गर्छ।
र भगवान् गौतम बुद्ध स्वयं हिन्दू परिवारबाट हुन्, हिन्दूभन्दा पनि वैदिक सनातन हुन् भने यो त ओमकार परिवार हो नि। अनि 97% छ करिब करिब हाम्रो यो जनसङ्ख्या यो देशमा।
त्यसकारण सनातन हिन्दू राज्य चाहियो,
हो, त्यो वैदिक सनातन बुद्ध
वैदिक सनातन हिन्दू राज्य चाहियो।
हिन्दू किराँत सहितको त्यो त हाम्रो पहिचान हो नि त। त्यो त 72 सालको संविधानले खोस्यो नि त, भने त्यो स्थापित गर्न पर्यो। अब यसले गर्दा
संसद अहिले तपाईँले शासकीय स्वरूपको प्रसङ्ग उठाउनु भएको थियो, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री, राष्ट्रपति।
प्रधानमन्त्री हुँदैन यो देशमा, यो किनभने हाम्रो देशको पहिला भौगोलिक बनावट हेर्नुपर्छ। अहिले कैयौँ मान्छेलाई मेरो कुरा चित्त नबुझ्ला, कसैलाई त त्यो राजाको नाम सुन्ने बित्तिकै त्यो रिङ्गटा लाए जस्तो हुन्छ, जो राजाले गर्दा आज यो देशमा हाम्रो नेपाली भनेर बस्न पाएको छौँ।
हुन्छ।
हुन त यो भन्ने अवस्था पनि छैन, किनकि यो देश बिग्रेकै कस्तो हो भने त्यस्तै कार्यकर्ताले नै यो देश बर्बाद पारे हुन्।
राज संस्था कि राजतन्त्र?
संस्था हो, तन्त्र होइन हो। यो पनि हामीले बुझाउन सकेनौँ।
महेन्द्रको जस्तो हो कि वीरेन्द्रको कार्यशैली?
वीरेन्द्रको जस्तो, महेन्द्रको जस्तो होइन। महेन्द्र हामीले अहिले शासन गर्ने राजा यो देशमा आवश्यक छैन।
तर ज्ञानेन्द्र शाह चाहिँ शासन गर्ने राजाको रूपमा परिचित छन्,
उहाँ हुनुहुन्थ्यो कुनै त्यो अवस्था के थियो पहिला बुझ्नुपर्छै पर्दैन जनताले।
भन्नुहोस् त।
त्यत्तिकै कु गर्यो कु गर्यो भन्छ, अवस्था के थियो? दरबार हत्याकाण्ड भएको थियो, माओवादी जङ्गल गएर तहस नहस गरेको थियो, माओवादीसँग पटक पटक वार्ता गरे हो नि त ज्ञानेन्द्र सरकारले, हो नि। अनि बेला बेला यो गिरिजाप्रसाद कोइरालादेखि लगेर कमल थापादेखि लगेर डाक्टर प्रकाश चन्द्र लोहनीदेखि लगेर सबै नेताहरूलाई माओवादीसँगको वार्ता मिलाऊ, टुङ्ग्याऊ, एउटै देशका दाजुभाइहरू बिचमा द्वन्द्व गर्नु राम्रो हुँदैन भने हो कि होइन राजाले?
हो।
तर यिनले सकेनन्, नसकेपछि यिनलाई हटाएर अर्को मान्छे राखे हो। त्यो त त्यतिखेरको परिस्थिति, विषम परिस्थिति, इतिहास र त्यतिखेरको अवस्था के थियो त्यसले डिटरमाइन गरे होला नि त। अहिलेको जस्तो शान्ति त थिएन नि त।
तर शासक गर्न चाख परेका ज्ञानेन्द्र शाह अरूले भनेको जस्तो मान्नेवाला छैन।
हो अब होइन, त्यो उहाँले नमानेर भन्ने कुरा हुँदैन, त्यो संविधानले व्यवस्था गर्ने कुरा हो। यो संविधानले व्यवस्था गर्ने कुरा हो, नयाँ संविधानले व्यवस्था गर्ने कुरा हो। यो किन मागियो भन्ने कुरा पनि अब केहीलाई चित्त बुझ्ला, केहीलाई चित्त नबुझ्ला। अब यो नेपाल भन्ने देश 62% कम्युनिस्टको देश हो र यिनीहरूलाई चित्तै बुझ्दैन, किनकि यिनीहरूले मार्क्सको सिद्धान्त रटेका छन्, लेनिनको रटेका छन्, जो संसारमा कहीँ पनि काम लाग्दैन।
मार्क्स, लेनिन र माओ।
रटेका छन् तर संसारमा कहीँ पनि काम लाग्दैन।
अनि
स्वयं चीन माओको सिद्धान्तमा छैन, पुँजीवादी अपनाइसक्यो स्वयं चीनले। त्यही भएर चीनमा अहिले पनि विश्वका अरबपतिहरू छन्।
अनि यिनीहरू चाहिँ कम्युनिस्ट छन् त।
कम्युनिस्ट भए पनि केही हुँदैन।
अनि यी अहिलेका जुन 62% कम्युनिस्ट भन्छन् तिनीहरू वास्तविक कम्युनिस्ट तिनीहरू छन् त।
अनि यी आफूलाई कम्युनिस्ट भन्छ, अनि ती कम्युनिस्ट अब वास्तविक कम्युनिस्ट भए पनि केही काम हुँदैन, के हुने हो र?
अनि यिनीहरू त बिग्रेका कम्युनिस्ट हुन्।
अनि वास्तविक कम्युनिस्ट पनि के हुन्छ? संसारमा कुन देशमा कम्युनिस्टहरूले राम्रो गरेको छ? यो उत्तर कोरिया हो एउटा, के छ भने खाना नपुगेर मान्छेले चामलसँग सप्लाई गर्ने अवस्था छ होइन। एउटा उत्तर कोरिया होला, एउटा क्युबा होला कम्युनिस्ट भएको देश। अझ संसारभरि सब पुँजीवादी व्यवस्था भएको देश हुन्। अनि त्यो भएको हुनाले अब तिनीहरूलाई यो कुरा मन नपर्छ, किनकि यिनीहरू जन्मेदेखि त्यो कुरा कानमा दिमागमा हालिदिएको छ। उनीहरूलाई बुझाउन पनि सकिँदैन, किन बुझ्न सक्ने क्षमतै छैन। किन त्यो एउटा कस्तो हुन्छ भने अफगानिस्तानतिर जानुभयो भने त्यो आतङ्कवादीहरू हुन्छन् नि, त्यो पेटमा बम हालेर पड्केर मरिदिन्छन्। किन मऱ्यो भन्दाखेरि अल्लाहको नाममा स्वर्ग जान्छ भनेर एउटा सिकाइदिएछ, त्यो आफ्नै पेटभित्र बम हालेर।
उनीहरूलाई मानसिक रूपमा त्यसरी तयार पारिएको छ।
यी मानसिक रूपमा त्यस्तो पुरै यिनीहरूको दिमाग नै खराब छ। यिनीहरूलाई जति बुझाए पनि बुझ्दैनन्, जति सम्झाए पनि सम्झिँदैनन्।
साइजु मुलुकमा
अब तर यो देशको आवश्यकता के हो पहिला कुरा बुझ्नुहोस्। आवश्यकता चाहिँ यो देशमा के हो भने हामी कहाँ छौँ पहिला? दक्षिणमा भारत छ, उत्तरमा चीन छ। हामी दुईवटा ठुला देशबीचको तरोलो यो देश। यो देशको आफ्नो इतिहास एउटा पर्मानेन्ट इन्स्टिट्युसन भयो भने, स्थायी एउटा व्यवस्था आउने एउटा स्थायी संस्था भयो भने हामीले उत्तरको चीन दक्षिणको भारतसँग पनि सम्बन्ध समुद्र बनाउन सक्छौँ, जो हिजो हामीले बनाएका थियौँ। राजा महेन्द्रको पञ्चशीलताका आधारको परराष्ट्र नीति आज पनि लागू हुन्छ, बुझ्नुभयो? र अनि अर्को कुरा के हुन्छ भने यो सबको साझा हुन्छ, किनकि राप्रपाको होइन नि त राजा, काङ्ग्रेसको होइन नि त, एमालेको होइन नि त, माओवादीको होइन नि त, यो सबको साझा हुन्छ, साझा हुन्छ।
राजा साझा साझा भएर बस्छन् कि बस्दैनन् त्यसमा चाहिँ आशंका।
र अनि त्यो त संविधानले बसाल्ने कुरा हो। र अर्को कुरा स्पष्ट के हुन्छ, अहिलेको उपराष्ट्रपति भइसकेका मान्छे फेरि माओवादीको उपाध्यक्ष बन्नुभयो नि त, अनि यसरी साझा हुँदैन।
राष्ट्रपति नै एमालेको पार्टी अध्यक्षको लागि तयारी अवस्थामा हुनुहुन्छ।
तयारी हुन्छ। अब भने यसले गर्दा के हुन्छ, देशले सही अभिभावक पाएन। शासन गर्ने राजाको कुरा होइन, शासन गर्ने त जनताको छोराले गर्छ। कसरी गर्छ त्यो पनि जनताबाट निर्वाचन जितेर आउँछ, प्रत्यक्ष आउँछ।
त्यो पनि प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री।
अहिलेको जस्तो त्यो संसदबाट त्यो मनै नपरेका, जनताले भोटै नहालेका, जनताले एउटा सांसद मात्रै जिताएका मान्छे होइन, देशभरिका 3 करोड जनताले आफ्नो प्रमुख कार्यकारी अधिकृत, कार्यकारी प्रमुख आफै चुन्छन्।
आउँछ त मान्यज्यू, सनातन हिन्दू राज्य सहितको राष्ट्र त आउँछ।
हो यो आउँछ भनेर हामी लागिराखेका छौँ होइन। यो कहाँसम्म जान्छ, अहिले जनताको माग के छ, अहिले जनतालाई त्रसित बनाइएको छ, जनतालाई डर देखाइएको छ, तर यो धेरै दिन टिक्नेवाला चाहिँ छैन।
आउँछ
आउँछ भनेरै लाग्यो हो, धेरै दिन टिक्ने त्यो त आउनै पर्छ, किनकि यो देशको त स्थायित्व हो नि, फेरि यो देशको सत्य हो, सत्य ढिलो हुन्छ।
सनातन हिन्दू राज्य सहितको राज संस्था आउँछ।
तपाईँले कल्पना गर्नुभएको थियो 62-63 सालमा यसरी हिन्दूहरूको कुरा गर्यो भने 72-73 सालमा ढुङ्गा हानेर तपाईँलाई मारिदिन्थे। प्रदेश खारेज गरौँ भन्दाखेरि कस्तो थियो अवस्था भन्नु त, तपाईँलाई त्यहीँ काटेर मारिदिन्थे यिनीहरूले। मधेसमा मरे होइन त्यत्रो मान्छे, हो कि नै? राजाको कुरा गऱ्यो भने त तपाईँलाई फाँसी चढाउन जान्थे यिनीहरू। तर आज ठ्याक्क परिस्थिति उल्टो भयो
तर
हो। किन यो के छ, समय के हुन्छ, समय बलवान हुन्छ, सत्य छिपाएर पनि छिप्दैन, लुकेर पनि लुक्दैन, एक दिन सत्यको विजय निश्चित हुन्छ।
यहाँ तर मानिज्यू अस्ति पूर्व राजा ज्ञानेन्द्र शाहको स्वागतमा एउटा ठुलो सङ्ख्यामा मानिसहरू सडकमा आए। त्यसपछि चैत 15 गते नवराज सुवेदी र दुर्गा प्रसाई तपाईँहरूको समर्थन रहेको तिनकुनेमा लगभग 4-5 हजारका मान्छेहरू देखा परे हाराहारीमा भनेर सरकारले भनिरहेछ। अब तपाईँले अस्ति हिजो प्रदर्शन गरेकोमा 2500 2000को हाराहारीमा मान्छे आए भनिरहेछन्। त्यो सङ्ख्या फेरि घट्दो छ, के हो भन्नुहोस् त यो?
यसो हो। अनि हाँसो के लाग्यो भने सरकारले जे भन्यो त्यही विश्वास मानिदिनु पर्ने हो र हामीले। सरकारले त 200 मान्छे छन् पनि भन्दैन नि, त्यसमा हामीले के विश्वास मान्नुपर्ने कुराहरू। र अर्को कुरा के भने जनताको तिनकुनेमाको कुरा पहिला गर्छौँ। तिनकुनेमा त आमसभै हुन दिएन नि त सरकारले, आमसभा हुन दिनु पर्थ्यो नि त, होइन, हुन दिनु पर्थ्यो नि त,
त्यो एउटा न्यायिक छानबिनको विषय छ, किनकि ठुलो जनधनको क्षति भएको छ।
होइन, ल हुन पर्थ्यो नि त। जस्तो चाबेलबाट आएका मान्छेलाई, चाबेलबाट आएका मान्छे चाबेल रोकिदियो, होइन, कोटेश्वरबाट आएका मान्छेलाई कोटेश्वरमै रोकिदियो, होइन। जो मान्छे त्यहाँ थिए चारैतर्फ पुलिस हानेर 100 स्क्वायर मिटर छ त्यो तिनकुने, थाहा छ हजुरलाई? 100 स्क्वायर मिटर क्षेत्रफल भएको ठाउँमा 1400वटा फायरिङ गरेको छ। अहिले त्यो क्यालकुलेसन हान्ने हो भने एक मिनटमा 8 पटक गोली हानेको छ। त्यो त युद्ध गरे हो कि होइन राज्यले? प्रदर्शन सुन्न ल भन्न होइन, ल प्रदर्शनकारीको हातमा पेस्तोल देख्नुभयो कहीँ तपाईँले?
त्यसप्रति पनि नागरिक समाज र मानवाधिकारवादीले छानबिन हुनुपर्छ भनिरहेछन्।
प्रहरीले पेस्तोल बरामद गर्यो प्रदर्शनकारीको हातमा, लट्ठी बरामद गर्यो। ल अहिले तपाईँ र म यो कोठाभित्र बसेका छौँ, दुईजना पुलिस या यहीँको कोही मान्छे आएर तपाईँ र मलाई असुर ग्यास हान्छ, गोली हान्छ भने यही उठाएर म ठोकिदिन्छु, तपाईँले पनि त्यही ठोकाएर हानिदिनुहुन्छ। आफू बच्न त जे पनि गर्नु पऱ्यो नि त। तिनकुनेको घटना त्यो र राज्य आफै भिजलान्ते प्रयोग गर्यो र आज त प्रमाणित भइसक्यो नि, ती आगो लाउने मान्छेहरू त कोही पनि राजावादी रहेनछन् नि त,
त्यो उचित छानबिनको विषय, न्यायिक छानबिनको विषय बन्नुपर्छ।
होइन? उचित होइन। हिजो प्रहरीले न्यायिक छानबिन त त्यो आवश्यक, बेलुन पट्कुँदाखेरि छानबिन समिति बनाउने, त्यहाँ दिन हाडै मान्छेलाई चाहिँ गोली हानेर मार्दाखेरि छानबिन समिति नबनाउने यो रमेश लेखकको दम्भ होइन उहाँको,
छानबिन समिति बन्यो पोखराको, तिनीहरू त राजावादी थिए, त्यसकारण छानबिन समिति बन्दैन।
होइन? राजावादीको देशमा बसेर शासन गर्न हुन्छ अनि छानबिन गर्न हुँदैन। म आज पनि भन्छु, जस्तो आज पनि भन्न चाहन्छु, जस्तो राजावादी भयो त्यही भएर छानबिन गर्दैन भन्नुहुन्छ, राजावादी यो देशको नागरिक होइन,
मैले अघि प्रश्न उठान गरेको थिएँ सङ्ख्या। यो रमेश लेखकले अथवा रघुजी पन्त माधव नेपालले भनिरहेछन्
होइन? अनि होइन, अब यो म अनि यो राजावादी,
गणतन्त्रमाथि हस्तक्षेप गर्नेहरूको छानबिन हुँदैन।
अनि यो राजावादीको देशमा यदि छानबिन हुँदैन भने राजावादीले आर्जेको देशमा किन बसेका तिमीहरू? छोडेर विदेश जाऊ नि त। तिमीहरूको मार्क्सले आर्जिया देश कहाँ छ त्यहीँ जाऊ, तिमीहरूको लेनिनले आर्जिया देश कहाँ छ त्यहीँ जाऊ, माओले आर्जिया देश कहाँ छ त्यहीँ जाऊ, रघुजीहरू जाऊ न, घुट्टा घुम्टो बोकेर त्यहीँ जाऊ। किन बस्या राजाले आर्जिया देशमा?
62-63को आन्दोलनपछि सङ्घीय लोकतान्त्रिक गणतन्त्र बनेको मुलुकको नागरिक हौँ, त्यसकारण अब यसमा एक इन्च पनि तलमाथि हुन सक्दैन भनिरहेछन्।
रघुजी पन्तको जन्म कहिले भयो? होइन, रघुजी पन्तको जन्म कहिले भयो?
भयो होला नि 50, 55, 60 वर्ष त।
अनि रघुजी त राजाकै पालामा जन्मिनुभयो, राजाकै पालामा राजाको तपाईँको गुलामी गर्नुभयो, राजाकै पालामा मन्त्री बन्नुभयो, होइन र?
दाह संस्कार गरेको संस्था फर्किँदैन भन्छन् साथीभाइहरू।
यसो त्यो यसो उहाँहरूको बुझाइ हो, त्यो जनताको बुझाइ होइन।
मैले भन्न खोजेँ अघि पूर्व राजा ज्ञानेन्द्रको स्वागतको लागि देखिएको त्यो मास र तपाईँहरूको बल्खुसम्म आइपुग्दाखेरि सङ्ख्याको हिसाब किताब मान्छेले अति महत्त्व र सूक्ष्म रूपमा विश्लेषण गरिरहेछन्।
हो, अब बलको कुरा यसो हो त्यो। अनि यो यस्तो छ, यसलाई मैले राम्रोसँग हजुरले बयान गरिदिनुपर्छ। त्यहाँ चाहिँ राजाको सवारी हो, त्यो कुनै आमसभा र कार्यक्रम होइन है। राजा भनेको राजा हुन्छ भन्ने कुरा देखाएको छ।
तिनकुनेमा गर्न लागेको आमसभा गोली हानेर मान्छे मार्यो, मान्छे त्रसित भएर उपस्थितै हुन दिएन। जति थिए त्यो माओवादी र एमालेको भन्दा बढी नै थिए, जो यिनीहरूको सात मोर्चाका गरेका थिए नि, त्यो गाउँ गाउँबाट बिचरा चप्पल पनि लाउन नजानेका मान्छेहरू, अनि कहाँ आएको भन्दाखेरि हजुर कहाँ आयो भने थाहा नपाउने गाउँका मान्छेहरू खेडेर बसमा ल्याएर आएका थिए प्रचण्डले।
समाजवादी मोर्चाको भृकुटी मण्डपको आमसभा।
त्यहाँ स्वतःस्फूर्त थियो त्यसमा। अनि हिजोको कार्यक्रममा सरकारले कति लग्यो भन्दा पनि हाम्रा भिडियो हेरे हुन्छ होइन, त्यो कोही दुई चारवटा मिडियाको नहेरे हुन्छ। एउटाले चाहिँ ड्रोन सट लगेछ होइन, पुरै काठमाडौँ देखिने गरी, अनि यति छन् भनेर लेखेछ, चन्द्रमाबाट लगायो भने भयो हुन्छ नि त ड्रोन सट होइन।
त्यो सर्टले 1500 को हाराहारीमा छन् भनेर भन्दै थियो।
अब सुन्नु, त्यो चाहिँ किनभने मनोबल गिराउनका लागि। हाम्रो भिडियो हेऱ्यो भयो त हामीले फेक बनाएको होइन, युट्युबरले हालेका छन् त्यो भिडियो हेऱ्यो भयो त्यो फेक होइन। हिजो दसौँ हजार मान्छे छन्। र अनि अर्को कुरो चाहिँ अस्ति
बल्खुमा दसौँ हजार मान्छे थिए।
देखाइदिउँ, देखाउनै पर्ने भयो तपाईँहरूले, भिडियो प्ले गरेर देखाउनु पर्ने भयो। अब यो चाहिँ तपाईँहरूले देखाउनै पर्ने भयो होइन, एकछिन देखाउनु पर्ने।
अनि हामीले पनि भिजुअल खिचेर ल्याएका छौँ।
तपाईँहरूले देख्नु भएन होला नि हजुर, ठुलो क्यामेराहरू त कहाँ देख्छ त हजुर। यो नेपालमा त दुई चार प्रकारको मिडिया छ नि हजुर। मिडिया त भन्छ, तर के हेर्नु, अमेरिकनको डलर खान्छ, अनि त्यो डलरले जे गर्यो त्यही गर्छ।
मान्छे सबैले खाँदैनन्, सीमित मान्छेले खान्छन्।
सबैलाई भने होइन, मैले सबैलाई भने। अब मैले त अस्ति युएसआइडी फन्डले त निकाल्यो त नामै भटाभट। त्यो डलर खानेहरूलाई त बिचराहरू के लाग्छ भने देशमा राष्ट्रवाद, हिन्दू राज्य, प्रदेश खारेज भयो भने त उनीहरूको दानापानी बन्द हुन्छ, दानापानी बन्द भयो भने
नाम खुलासा भएकाहरू आफै रक्षात्मक भएका छन्।
अब तिनीहरूले नै गरे हो त्यो काम हिजो। यो चाहिँ के हो त? म होइन होइन एकछिन देखाउनु, होइन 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 एकछिन यहाँ देखाउनै पर्ने भयो, तपाईँ यहीँ देखाउनु पर्ने भयो मैले।
खै मैले भिडियो हामीले पनि हेरेका थियौँ, हामीले पनि खिचेका छौँ।
अनि यो देखाउनै पर्ने भएर मैले तपाईँहरूले चाहिँ यो देखाउनै पर्ने भयो जस्तो लागेर म हजुरहरूलाई देखाउँदैछु। यो मास चाहिँ के रहेछ त? यो केटाकेटी मास हो। यो देखायो कसैले? युट्युबर बाहेक त देखाएन, पेड मिडियाले त देखाएन होइन।
होइन, मैले भन्दाखेरि राप्रपा प्रतिको आकर्षण भन्दाखेरि पनि अब पूर्व राजा अथवा असन्तुष्ट र निराशाको मत देखियो बजारमा।
यी कति हुन् त? अनि अर्को हो
मैले भन्न खोजेँ ओली देवा प्रचण्डको अनुहारप्रति इरिटेट भयो मान्छेहरू, तर राज संस्था र ज्ञानेन्द्र शाहप्रति आकर्षण होइन भन्छन् नि त।
होइन, त्यस्तो छैन। अनि अब भन्नेले भन्छन् त के फरक पर्छ त?
अनि
अब त्यो जनताले गर्ने फैसलाको कुरा हो। अनि सबैले मान्नुपर्छ भन्ने पनि छैन होइन, 51%ले मान्दै हुन्छ होइन।
तर व्यवस्था बदल्न सामान्य चुनौती छैन नि त मान्यज्यू।
होइन, चुनौतीका बावजुद त हामी खडा भएका छौँ त, किन देश बन्नका लागि कुरा गरे हो, यो कुनै व्यक्ति विशेषको कुरा होइन। कि हामी यही प्रदेश संरचना पालेर भोलि मै नै प्रधानमन्त्री भए पनि, तपाईँ नै भए पनि, यी नयाँ आएका जो साथीहरू प्रधानमन्त्री भए पनि अनि विदेशी ऋण ल्याउनबाट रोक्न सक्छन्। आज 26 खर्ब पुग्यो विदेशी ऋण, 80 लाख युवा अर्काको देशमा काम गरिरहेछन्, 14,213 जना मान्छे त रातो बाकसमा लास भएर फर्के। एक वर्षमा 7 लाखभन्दा बढी युवाहरू अर्काको देशमा काम गर्न बाध्य छन्।
तर 62-63को व्यवस्था परिवर्तन पछाडिको विकास पनि देख्नु पर्यो भन्छन् नि त।
ल सुन्नु न, ठिकै छ त, देखेका छौँ। त्यही भएर बेलचा हान्न कतारतिर गएका छन्, त्यो पनि विकासै हो, त्यो विकास हो। अन्त पोखरा विमानस्थल बनायो, त्यो पनि विकासै हो, जहाँ एउटा प्लेन पनि बस्दैन, ठुलो प्लेन। भ्यू टावर बनायो, त्यो पनि विकासै हो। डाँडामा गएर भ्यू टावर बनाएको छ यी भ्रष्टहरूले, देश लुटेर कङ्गाल बनाए। अझै यिनीहरूलाई पाल्ने यिनको व्यवस्था राख्ने भने त देश त सकिन्छ भोलि भन्ने यसका लागिको लडाइँ हो, कुनै व्यक्तिका लागिको होइन। नत्र के छ त, हामी सांसद भइसकेका छौँ, किन लड्नु पर्थ्यो र? यिनीहरूको जस्तो नि मन्त्री सन्त्री बन्नलाई दौड पर्छ हुन्छ त।
त्यही त विश्वप्रकाश र गगनले भन्छन् यिनीहरू सबै गणतन्त्रवादीहरू, राप्रपा भनेका चाहिँ गणतन्त्रवादीहरू।
ठिकै छ त, विश्वप्रकाशले त्यो लाउनु भयो। विश्वप्रकाशलाई म इसाईको मान्छे हुन् भन्दा हुन्छ त? उहाँको
विश्वप्रकाश इसाईका मान्छे कसरी?
ल उहाँको जेठो मम्मी त इसाई हुनुहुन्छ त, सिस्टर निर्मला, जसले नेपालमा इसाईकरणको प्रचार गर्नुहुन्छ मदर टेरेसा फाउन्डेसनबाट।
विश्वप्रकाशको
अनि हामीले के भन्ने त? त्यसरी भन्न मिल्छ? मैले मिल्दैन, किन प्रमाणित नहुँदासम्म मिल्दैन।
सम्भव छैन भन्छन्,
ठिक छ, भन्न दिनु।
असम्भव हो।
उहाँहरूले जति सम्भव छैन भन्छन् त्यति सम्भव हुन्छ।
व्यवस्था बदल्ने होइन, अवस्था बदल्ने, बरु नेतृत्व बदल्ने बरु भन्छ।
अवस्था बदल्नु त, अवस्था बदल्ने हुन् त।
नेतृत्व बदल्ने, ओली देवा प्रचण्डको अनुहार बदल्ने।
ल ठिक छ त, ल ठिक छ। विश्वप्रकाश आएर के गर्न सक्नुहुन्छ उहाँले? उहाँले सांसद हुनुहुन्छ, के माखो मार्नु भएको छ र यो देशमा? के कानुन बनाउनु? एउटा शिक्षा विधेयक त ल्याउन सक्नु भएन तपाईँहरूले।
सडकमा सङ्घर्ष भइरहेछ,
सडकमा अहिले आन्दोलन छ, तपाईँ र म स्टुडियोभित्र बसिरहेको छौँ, पुरै आन्दोलन छ अगाडि।
यी पछाडि
अनि यहीँ पछाडि 2028 सालमा राजा महेन्द्रले शिक्षा ऐन आजसम्म लागू छ, त्योभन्दा पछाडि नाथे एउटा शिक्षा ऐन ल्याउन नसक्ने गगन र विश्वजीले ठुलो कुरा हाल्न सकिन्छ।
बनाएको शिक्षा ऐन
ल अहिले त शिक्षा ऐन ल्याउन सक्ने अधिकार त विश्वप्रकाश शर्माको छ नि त, उहाँ सरकारमा हुनुहुन्न होला,
सरकारमा नभए पनि उहाँको दल सरकारमा छ, झन्डै 2/3 मत छ, कानुन बनाउन सामान्य छ, बनिसकेको कानुन कार्यान्वयनमा गाह्रो छैन।
अझै दल सरकारमा छ, बच्छ। ल एउटा शिक्षा, अनि एउटा शिक्षा ऐन ल्याउन नसक्ने नाथेहरूले अनि त्यो व्यक्ति परिवर्तन गरेर अनि देश बन्छ भनेर गफ हानिदिने उनीहरूको भाषा, उहाँहरूको भाषा होइन।
होइन, माने कर्मचारी समायोजन नहुँदा, प्रहरी समायोजन नहुँदा, शिक्षा ऐन नहुँदा,
ल किन ल्याउन सकेनन्?
यो सबैको
यो किन ल्याउन सकेनन्? ए पाउनुहोस्,
असन्तुष्टि हुँदाखेरि त तपाईँलाई फाइदा हुने,
होइन फाइदाको कुरा र घाटाको कुरा होइन। देश होइन, सुन्न, देश बन्नेको कुराहरू अहिले सुन्नु।
किनकि तपाईँ त यो प्रदेशको विरोधी।
शिक्षा ऐन किन ल्याउन सक्दैनन् यिनीहरू भने यो व्यवस्था कारणले सक्दैनन्। यदि जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री हुने व्यवस्था भइदिए भए यो देशमा प्रधानमन्त्रीले आफ्नो शासन गर्थ्यो, संसद शासन सत्तामा कहीँ पनि भाग लिँदैन थियो। अमेरिकाको जस्तो संसदले आफ्नो कानुन बनाउँथ्यो, अस्ति नै लागू गर्थ्यो, यो समस्या सल्भ हुन्थ्यो।
तर गणतन्त्रको व्यवस्थामा चुनाव जितेर सरकारी सवारी साधन चढ्ने ज्ञानेन्द्र शाहीहरूलाई चाहिँ त्यो भन्न सुहाउँदैन, उनीहरू पक्का गणतन्त्रवादीहरू भन्छन् उनीहरू।
तर व्यवस्था के भए? सुन्नु न, व्यवस्था सुन्नु न, मैले गणतन्त्रको होइन, नेपाल सरकारको चढे हो। म यो संविधान अन्तर्गत चढेको होइन, होइन,
यो संविधान अन्तर्गत चढ्या हो नि त। यो संविधान समाजवाद उन्मुख गणतन्त्र हो को संविधान हो, 72को संविधान।
होइन, होइन। 72को संविधान हो, तर यो संविधान अन्तर्गत होइन।
मुलुकमा दुईटा संविधान छ र अर्को
छ त धारा 274 पढ्नु भएको छ, खुब ट्रोल बनाइरहेछन् केही साथीहरूले, अध्ययनै नगरिकन।
पढाएको छु।
धारा 274ले के भन्छ? सार्वभौम सत्ता तीनवटा मुद्दा बाहेक अरू सबै मुद्दाहरू यो संविधान पनि परिवर्तन गर्न पाउँछ भन्छ। तीनवटा मुद्दा बाहेक। एक नम्बर मुद्दा सार्वभौम सत्ता जनतामा निहित भन्छ। यो भने के हो भने बुझाइदिनु पर्ने भएको छ काङ्ग्रेस एमालेका केही लन्ठुहरूलाई
कङ्ग्रेस एमालेका केही लन्ठुहरूलाई
सार्वभौम सत्ता भनेको अरू गुगलमा खोज्ने, त्यो भनेको हावा, जल, पानी र भौगोलिक चिज हो, त्यो जनतामा निहित हुने भने।
प्राकृतिक स्रोत साधन सबै पर्छ।
प्राकृतिक स्रोत साधन भनेको जनतामा निहित हुने भने। त्यो जनतामा किन निहित हुने भनेको जस्तो हाम्रो लाल पूर्जा पाउँछौँ नि हामीले, त्यो लाल पूर्जा पाउने अधिकार नखोज्ने भने हो कि। घर तपाईँको नाममा छ भने त्यो अधिकार नखोज्ने भने हो, त्यो जनताको अधिकार हुन्छ भन्ने कुरा कसैले पनि संविधान बनाएर नयाँ संविधान त्यो परिवर्तन गर्न पाइँदैन भनेर एक नम्बर मुद्दामा यो हरिलन्ठुहरूलाई हो। खुब त्यो कानुनको ज्ञाता जस्तो भएर होइन त्यो कुरा। अब दोस्रो कुरा यो देशलाई खण्डित गर्न पाइँदैन भन्छ।
दोस्रो विखनन गर्न पाइँदैन, टुक्र्याउन पाइँदैन।
देशलाई टुक्रा टुक्रा गरेर म संविधान नयाँ बनाएर देश टुक्र्याउँछु भनेर नयाँ संविधान बनाउन पाइँदैन र नेपालको त्यो संविधानमा कहीँ पनि त्यो धारा लेख्न पाइँदैन भन्छ। तेस्रो कुरा जातीय रूपमा यो देशलाई विखण्डन गर्न पाइँदैन भन्छ। बुझ्नुभयो? कसैलाई तिमी यो जातमा जन्मेका हौ, मेरो यो जातको मात्र देश हो भन्न पाइँदैन, त्यस्तो किसिमको संविधान लेख्न पाइँदैन भनेर त्यो संविधानको धारा 274 भन्छ। बाँकी अरू सबै कुरा परिवर्तन गर्न पाइन्छ भन्छ।
मुलुकको परराष्ट्र नीति पनि परिवर्तन गर्न पाइन्छ।
अब मजाले सबै होइन, जस्तो त्यो भनेर त्यो तीनवटा मुद्दा छ, गएर हरिलन्ठोहरूले त्यो पढे पनि हुन्छ। अब हरिलन्ठोहरू त्यो त पढ्दैनन्, यिनीहरूलाई मैले त अस्ति भन्दै थिएँ गणतन्त्र मान्दिनँ भन्न पाउने मान्छे पनि संसद बन्न पाउँछ, यो संविधान मान्दिनँ भन्ने मान्छे नि पाउँछ है भनेको थिएँ। किन यो बुदाले भन्छ क्या, यो तीनवटा बुदा परिवर्तन गर्न पाइँदैन। यो देशमा गणतन्त्र चाहिने कि राज संस्था चाहिने भने यही संविधानले व्यवस्था गरेको छ।
जनमत सङ्ग्रह बुझेँ मैले।
ल सुन्नुहोस्, यही संविधानले र यही संविधान म मान्दिनँ भनेर च्यात्दै जलाउँदै हिँडेका उपेन्द्र यादव पटक पटक यो देशको मन्त्री
मुलुकको उप प्रधानमन्त्री लगायत थुप्रै पटक मन्त्री भए।
बन्नुभयो नि। र अहिले नै यो संविधान मान्दैन भनेर अहिले पनि बहिष्कार गरिरहेका महन्त ठाकुरहरू, अहिले पनि बहिष्कार गरेका प्रदीप यादवहरू आज यो सरकारको मन्त्री छन्।
महन्त ठाकुरहरू मन्त्री छन्,
छन् कि छैनन्?
तिनीहरू नक्कली हुन्
नक्कली होइनन्, छन् नि।
छन्, तर तिनीहरू गणतन्त्रको तर चाट्नेहरू नक्कली हुन् नि मान्यज्यू।
तर किन यो होइन, हाँसो एउटा लाग्छ यहाँ त भने यो तपाईँहरूले पनि पढ्नु पऱ्यो क्या, यो किन भने त? यदि यो संविधानमा त्यो कुरा कहीँ उल्लेख नगरेको भइदिए उनीहरूलाई त जेल सजाय हुन्थ्यो होला नि त। नेपालको संविधानको धारा 274ले यो व्यवस्था मान्दिनँ भन्ने मान्छे पनि सांसदमा गएर चुनाव जितेर आउन सक्छ भन्यो क्या। यो हरिलन्ठोले बुझेको छ। यो काङ्ग्रेसका भन्दा पनि विशेष गरेर यो म्याउवादीका छौडा हरिलन्ठोहरू यो कमसेकम यति बुझ त, पढ त एकछिन,
अब हिजो तपाईँले अलिक कडा कडा भाषण दिइरहनु भएको थियो, किनकि तपाईँका नेताहरूले बालुवाटार पनि घेराबन्दीमा राख्न सक्छौँ अथवा संसद पद छोडेर पनि विद्रोह गर्न सक्छौँ, जे पनि हुन सक्छ भनेर तपाईँ लगायत तपाईँका नेताहरूले भनिरहनु भएको थियो।
त्यो अवस्था आयो भने गर्न सकिन्छ।
अन्तिम मुडमा हो अब
अन्तिम मोड आउने प्रयासमा छौँ। हामी आन्दोलन जारी गरिराखेका छौँ। यो देशमा चारवटा मुद्दा परिवर्तन नगरी देश बन्दैन, चाहे जुनसुकै व्यक्ति आउन्। हो, अहिले मैले भनेको कुरो चित्त नबुझ्ला कसैलाई, तर सत्य यही हो कि यो देशमा प्रदेश संरचना खारेज नगरी जुनसुकै नयाँ व्यक्ति पनि यो देशको प्रधानमन्त्री आयो भने वैदेशिक ऋण र देशको अर्थव्यवस्थाले धान्दैन, त्यो खारेज गर्नै पर्छ। अर्को, यो कुनै पनि व्यक्तिहरूको नयाँ नीति नियम कानुन र देश बनाउने जोस र जागर आउनका लागि कार्यकारी प्रमुख हुने हो। त्यो कार्यकारी प्रमुख जबसम्म जनताबाट निर्वाचित हुँदैन तबसम्म यी र्याले र यी घोडा टेक्नेहरूले अरूलाई पालो नै दिँदैनन्। यो देखिसकेका छ। यो 37 वर्षमा 48 सालदेखि अहिलेसम्म यिनीहरू नै छन् यो व्यवस्था। र अर्को चाहिँ यो देशको पहिचान हो, बुद्ध हिन्दू किराँत सहितको वैदिक सनातन हिन्दू राष्ट्र। अर्को फेरि यो इकोनोमी पनि हो, अर्थ पनि हो, आर्थिक अवस्था परिवर्तन गर्न योभन्दा ठुलो अरू केही हुन सक्दैन देशमा।
आर्थिक अवस्था परिवर्तन। अहिले नागरिकको समस्या भनेको आर्थिक अवस्था अनि
अब आर्थिक ल किन विश्वमा 121 करोड हिन्दूहरू छन्, तिनीहरूको सबभन्दा पवित्र स्थल नेपाल हो, मेन ठाउँ, किनकि पशुपतिनाथ हो। हामी हिन्दूहरूको सबभन्दा ठुलो देवता कसलाई मान्छौँ हामीले? भगवान पशुपतिनाथलाई मान्छौँ।
पशुपतिनाथलाई
पशुपतिनाथको मेन मन्दिर कहाँ छ? नेपालमा छ।
नेपाल,
त्यसपछि माता सीताको जन्मभूमि कहाँ छ?
जनकपुर,
जनकपुर, नेपाल। चारवटा धाममध्ये मुक्तिनाथ कहाँ छ?
नेपाल।
नेपाल। अनि मन्दिरै मन्दिरको सहर कहाँ छ? नेपाल। 33 कोटी देवताको वासस्थान कहाँ भन्छ? नेपाल। गौरीशङ्कर पर्वत कहाँ छ? नेपाल।
र माहौल अलिअलि क्रिएट, माहौल आम मानिसमा सनातन हिन्दू राज्य हुनुपर्छ भनेर
ल भन्नुहोस्, ल भन्नुहोस् न। हो, अब सुन्नुहोस्, किनभने यो मैले भने होइन, स्वयं भारतको प्रधानमन्त्रीले सम्म के भन्नुभयो, यो देवताहरूको भूमि भन्नुभएको छ कि छैन? सम्बोधन गर्नुभयो कि भएन? यो तपाईँले सुनेको छ कि छैन? नेपालको संसदमै आएर सम्बोधन गर्नुभयो, देवताहरूको भूमि हो यो भने विश्वभरिका वैदिक सनातन ओमकार परिवार र हिन्दूहरूलाई तपाईँले बोल्न दिनु पर्यो नि यस्तो कुरा त, त्यो बुझ्ने भन्ने कुरा होइन नि।
सुनेको छु मैले, संसदमा ती थिएँ। मैले बुझेँ माने थुप्रै थुप्रै प्रश्न छ होइन, मैले आशय बुझेँ।
अरू प्रश्न छोड्नुहोस् न, सत्य कुरा त जानुपर्ने नि त, प्रश्न छोड्नुहोस् एकछिन। भने विश्वभरिका हिन्दूहरू 121 करोड छन् आजको रेटमा, झन्डै झन्डै अब 125 पुगिसक्यो होला, किनकि यो करिब 4-5 वर्ष अगाडिको सेन्सस हो। 121 करोड हिन्दूहरूको पवित्र स्थल नेपाल हो भने विश्वभरिका हिन्दूहरूलाई नेपाललाई हिन्दूहरूको हब बनाएर विश्वभरिका हिन्दूको 10% मान्छे मात्र एक वर्षमा नेपाल भ्रमण गरे, 1%ले मात्र नेपाल भ्रमण गर्न देशको इकोनोमी कहाँ पुग्छ भन्नु त?
मैले माने, तर यो सनातन हिन्दू धर्म मान्नेहरू सनातन हिन्दू राज्य चाहिन्छ भनेर सडकमा आउँदैनन्।
हामीले धान्न पनि सक्दैनौँ, अनि हामी कहाँ जान सक्दैनौँ? त्यो किन आउँदैनन् भने यो यस्तो हुन्छ, संसारभरि परिवर्तन एकैछिन हुँदैन। यो 1980 एकछिन हेर्नु न, भारत कहाँ थियो? झन् हिन्दूको मुद्दा उठाउँदाखेरि भारतमा मान्छेले मरै खानु पर्थ्यो। 1978 1970तिर हेर्नु त 71 72 82तिर 2 सिट थियो बीजेपीको,
3 सिट।
3 सिट थियो। पछि जब जनताले त्यहाँको हिन्दुत्व बुझ्दै गए, राष्ट्रवाद बुझ्दै गए, काङ्ग्रेस आई भनेको अमेरिकाबाट चल्थ्यो, सबैलाई थाहा छ। भारतमा डलरवादीको पार्टी थियो, नेपालको काङ्ग्रेस एमाले माओवादी जस्तो विदेशीको चकुलमा चल्थ्यो त्यतिखेर।
अझै पनि जनताको चेत खुल्या छैन।
होइन, अब भनेपछि त्यतिखेर पनि खुलेन भारतको। तर यो कहिले खुल्यो? 2005मा 2004मा आउँदा अलिअलि खुल्यो तिनीहरूको, 2014मा आउँदाखेरि पुरै खुल्यो। खुलेर आज पुरै हेर्नुहोस् देश कहाँ पुर्याइसक्यो तिनीहरू।
अझै 15-20 वर्ष हामी पनि पर्खनु, 15-20 वर्ष पर्खनु पर्ने छ।
होइन, हाम्रो समय 15-20 वर्ष होइन, समय लाग्ला, तर परिवर्तन अवश्य छ, किनभने सत्य कुरो। अर्को कुरो, हामीले बुद्धको कुरा किन गरेका छौँ? विश्वभरि बुद्धिस्ट कति छन्? 60-65 करोड छन्। तिनीहरूको पवित्र स्थल कहाँ हो? लुम्बिनी हो कि होइन?
लुम्बिनी।
अनि बुद्ध हिन्दू किराँत सहितको वैदिक सनातन हिन्दू अधिराज्य बनायौँ भने हामीले, ल भन्नुहोस्, विश्वभरिका बुद्धिस्टहरूलाई 10% मात्र नेपाल ल्याउन सकियो भने 6 करोड मान्छे नेपाल आउँछ एक वर्ष। 1% ल्याउन सकियो भने पनि 60 लाख मान्छे आउँछ।
नागरिकले पनि बुझिदिनु पर्यो क्या, नागरिक बुझ्दैन।
ल भन, 60 लाख मान्छेले नेपालमा एकजना मान्छेले 10,000 50,000 मात्र खर्च गर्यो भने देश कहाँ पुग्छ भन्नु त?
मैले
हाम्रो इकोनोमी कहाँ पुग्छ? अनि हाम्रा दाजुभाइहरू आज 25,000 रुपियाँ तलबका लागि, 30,000का लागि अनि 40 डिग्रीको टेम्परेचरमा गएर अर्काको देशमा बेल्चा हान्नुपर्छ।
दिनमा 3600 युवाले मुलुक छोड्नु पर्ने।
स्वर्ग यही देश बन्छ नि, यतातिर नजाने। अनि यही मुद्दा उठायो भने त्यही कतारमा बसेको मान्छे फेरि विरोध गर्छ, किनकि यो खराब बनाइदिएछ नि त।
तपाईँले सभामा अब तपाईँको पार्टी अध्यक्षले बालेन शाहलाई पनि धेरै हिरो नबन्नु भनेर चेतावनी दिइरहनु भएको छैन, दिनुभयो।
चेतावनी दिएको होइन त्यो।
अब धेरै बेले चुनावी प्रक्रिया त्यागेर विद्रोहमा जान सक्छौँ भनेर तपाईँको उपाध्यक्षले भन्नुभयो।
होइन, 5 खर्बको भौतिक क्षति भएको छ, त्यो सम्पत्तिको हिसाब किताब गर्नुपर्छ भनेर तपाईँले भन्नुभएको छ होइन?
ए यो हिसाब किताब यो देखाउनै पर्ने छ। यो त पहिला कुरो।
अनि सरकार नसुध्रिए बङ्गलादेश बनाइन्छु भनेर तपाईँको नेताले श्रीलङ्का बङ्गलादेश बनाइन्छु भन्नुभएको छ।
बङ्गलादेश बनाउँछु भने यिनीहरूलाई लखेट्छौँ भने अब त्यो त सत्य कुरा छ त, के गाह्रो भयो त, लखेटिन्छ नि।
लखेट्ने हो?
यिनीहरूले मान्नै मानेनन्, यिनीहरूले ज्यादती गर्न चाहने, हामीले लखेट्ने होइन नि त, नेपाली जनता लखेट्छ। र अहिले केपी ओलीलाई म जस्तै अहिले बिना सुरक्षा आएको छु नि, मजाले आनन्दले लु हिँडेर देखाऊ भन त अहिले ओलीजीलाई।
त्यही प्रश्न गर्छु, अस्तिको गएको निर्वाचनमा राप्रपाले कति सिट ल्याएको थियो भनेर मलाई मुखभरिको जवाफ दिन्छन्।
अनि यो चाहिँ यसो हो, हामी जाने कतातिर हो, हामी जाने झापा होइन, टिकट झापाको काट्ने, अनि जाने चाहिँ महेन्द्रनगर गएर हुन्छ, अनि तिमी झापा गयो भन्न मिल्छ।
अनि
त्यो संसदको सङ्ख्याको कुरा हो, व्यवस्था परिवर्तनको कुरा होइन। त्यो चुनाव, त्यो अस्तिको चुनाव चाहिँ व्यवस्था परिवर्तनको होइन, त्यो संसदका लागि हो।
नागरिकको जनमत हो नि।
व्यवस्था परिवर्तनका लागि जनमत सङ्ग्रहको आवश्यक हुन्छ। के कुरा गरेको तपाईँ होइन नि, होइन नि, होइन, त्यो होइन, त्यो त सांसदको लागि हो, त्यो कुन सत्ता परिवर्तनका लागि हो र?
त्यो चुनावै जनमत सङ्ग्रह होइन र? राज संस्था मान्नेले त्यहाँ मत हाल्ने थिए नि त राप्रपालाई।
त्यो त सांसदका लागि हो। त्यति कुरा पनि नबुझ्ने नेपालको पत्रकारहरूले होइन।
सांसद भने जनमत, एक किसिमको जनमतै सङ्ग्रह हो त्यो पनि।
जस्तै उदाहरणका लागि तपाईँ टेलिभिजनको पत्रकार भएपछि तपाईँले त टेलिभिजनमा हो भन्नु पऱ्यो नि, तपाईँ रेडियोको पत्रकार हो र पत्रकार त पत्रकार हो नि त, रेडियोको पत्रकार र टेलिभिजनको पत्रकार त फरक छ नि।
भाइ चुनावको सर्वेक्षणलाई त्यो मतलाई चाहिँ जनमत होइन, त्यो
त्यो होइन, त्यो चाहिँ के हो भने सांसदका लागि आएको जनमत, व्यवस्था परिवर्तनका लागि होइन। व्यवस्था परिवर्तनका लागि त जनमत सङ्ग्रह हुनुपर्छ,
खोइ सडकमा देखिनुपर्छ। त्यसो भए त यति नै पुग्छ।
सडकमा त आइरहेछ नि त,
तपाईँले 62 63को आन्दोलन तपाईँले 62 63को आन्दोलन तपाईँले पनि देख्नु भएको छ।
यसलाई बढ्दै जान्छ नि। 62-63को आन्दोलनमा सुरुमा गिर्जाबाबुले कतिजना बोकेर हिँड्नु भएको थियो?
500 जना
5जना कहाँ थिए? 40जना पनि थिएनन्। भिडियो देखाइदिउँ, हेरिदिउँ अहिले।
रत्नपार्क वरिपरि थिए छ, म पनि त्यो प्रत्यक्ष सहभागी नै हो, याद छ, म त्यहीँ हुन्थेँ।
तपाईँ याद छ कि छैन? गिर्जा बाबुले लट्ठी खाँदा कतिजना थिए?
100-200 जना मान्छे हुन्थे।
अनि तर पछि कति भयो? अहिले त हामी 10,000 जना छौँ सुरुमै। यो कति हुन्छ होला ल सम्झिँदै एकैछिन।
कहिले व्यवस्था बदलिन्छ लु भन्नु।
आउँछ त, नआत्तिनुहोस्, तपाईँहरू क्यामेरा बोकेर राख्नुहोस्।
राजा एक थरी राजावादीले वैशाख जेठको अन्तिमतिर भनौँ मिति तोकेका छन्।
होइन, त्यो मिति तोकेर तोक्ने कुरा होइन। जनताले जुन दिन यसलाई अब हामीसँग विकल्पै छैन कि त हामी सबै अब बेलचान दुबई कतारतिर जानु पर्यो, अनि यसो लुट धन्दातिर लाग्ने। यो देशमा सुरक्षित चाहिँ को छ त? भ्रष्टाचारी सुरक्षित छ, तस्कर सुरक्षित छ, अपराधी सुरक्षित छ, शिक्षक सुरक्षित छैन। सुरक्षित भए आज सडकमा किन आउँथे?
त्यही त गणतन्त्रवादीहरू के भन्छन्, पूर्व राजा ज्ञानेन्द्र शाहलाई चुनाव लड्न 84मा निम्ता दिन्छन्।
अनि
प्रत्यक्ष निर्वाचित लडौँ, एकल एकल प्रतिस्पर्धा गरौँ, जिते तिमीले शासन गर, नभए तिमीले बोल्न पाउँदैन।
ठिकै छ त, ठिकै छ। चुनाव न लडेर जनमत सङ्ग्रह गरौँ न, राजा कि राष्ट्रपति भनेर गर्दै भइगयो त, के आपत्ति छ?
84को निर्वाचन गरौँ न।
84 निर्वाचन अहिले घोषणा गरौँ न, यदि चुनौती नै दिने हो त्यो हिम्मत छ यिनीहरूसँग होइन? ल चुनावकै कुरा, हामी त्यो कुनै भायोलेन्सको कुरा होइन। चारवटा मुद्दामा चाहिँ जनमत सङ्ग्रह गरौँ न त यो देशमा, टेस्ट गर्दै हुन्छ क्या?
माधव नेपालले सम्भव छैन, त्यो आशै नगरे हुन्छ भनिसके।
त्यो त कसरी सम्भव हुन्छ? हारेर पनि पाबन्दी खान पाइएको छ यो देशमा।
बाबुराम भट्टराईले सम्भव छैन भनिसके।
किनभने अब विदेशीको डलर खाएर घिच्न पाइएको छ यो देशमा।
दुवैले के भने तपाईँहरूको बल्खुको सभालाई दुवै माधव नेपाल र बाबुराम भट्टराईले सामाजिक सञ्जालमा 200-400 जना मान्छे जम्मा भएछन् भने।
कसले? अब यसो, अब मैले के भने अरू कोही गतिलो मान्छेले बोले भइदिए भए त्यो कुरा मैले जवाफ दिनु पर्दैन। अब त्यो समाजबाटै बहिष्कृत मान्छेहरूले बोलेको कुरालाई लिएर ठुलो चर्चाको परिपत्र बनाउनु पर्ने आवश्यकतै छैन। ल भन्नु, अहिले चारवटा मुद्दामा यदि चुनाव चुनौती दिने साथीहरूलाई मेरो अपिल छ, अनुरोध छ, जसले चुनावको चुनौती दिइराखेका छौ, चारवटा मुद्दामा जनमत सङ्ग्रह गरिदेऊ नि त। हिन्दू बुद्ध किराँत सहितको वैदिक सनातन हिन्दू राष्ट्र चाहिन्छ कि चाहिँदैन भनेर जनमत सङ्ग्रह गरिदेऊ। गगनलाई, विश्वप्रकाशलाई, माधव नेपाललाई, बाबुरामको त अब त्यो हैसियतै छैन उहाँको, त्यहाँ न उहाँ सांसद न केही हो। माधव नेपाललाई, प्रचण्डलाई, शेरबहादुर देउवा, केपी ओलीलाई त्यो भाषण ठोक्नु पर्दैन, जनमत सङ्ग्रह गरिदेऊ। हिन्दू बुद्ध किराँत सहितको वैदिक सनातन हिन्दू राष्ट्र कि हरियो डलर खाएर सिस्टर जाने,
84को निर्वाचनलाई जनमत सङ्ग्रह बुझे हुन्छ भनिसके उनीहरूले।
अनि त्यसरी बुझेर भन्ने हुन्छ। जनमत सङ्ग्रह भने जनमत सङ्ग्रह भने 84को चुनावमा तपाईँको 84को चुनावमा यसले बुझे हुन्छ हला नबुझे हुन्छ भनेर गफ दिएर हुन्छ। जनमत सङ्ग्रह भने जनमत सङ्ग्रह भने यो गरौँ एक नम्बरमा। दुई नम्बरमा प्रदेश चाहिन्छ कि चाहिन्न भनेर जनमत सङ्ग्रह गरौँ। तिन नम्बरमा यो देशमा राज संस्था चाहिन्छ कि चाहिन्न भनेर गर नि त। हामी त जनमत सङ्ग्रह नगरी ल्याउने पक्षमा छौँ, जनताको साझा मुद्दा हो।
सडकबाटै
तर तिमीहरूलाई यदि डाउट लाग्छ भने त्यो गर। अनि त्यसपछि अर्को मुद्दा के गर भने प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री हो कि संसदबाट चुनेको प्रधानमन्त्री, त्यो र्यालेहरू, र्याल कार्ड नलाएका बुढाहरू र हिँड्न नसक्ने बुढाहरू आफूले के बोल्यो थाहा पाउँदैनन् हाम्रो देशको अहिलेको प्रधानमन्त्री।
मूर्ति चोर र दाई मारालाई भोट हाल्दैन भन्छन् उनीहरू।
होइन, त्यो त प्रमाणित गर्नु पर्यो नि त। मूर्ति चोर कसले गरेको रहेछ त? माओवादीले चोरेको रहेछ होइन र? माओवादीकै नेता त जेल गयो त मूर्ति चोरेको खण्डमा।
तपाईँको कर्णालीतिरका सांसदै छन्।
अब नाम लगेन, अब भने ल भन्नु न। अनि बाँदरमुडे हत्याकाण्ड गर्ने 5000को जिम्मा लिने हत्यारा त यो देशमा अहिले पनि प्रधानमन्त्री छन् भयो त यो देशमा, उहाँ त प्रमाणित छैन नि त।
जनताले पत्याए बने भन्छन्।
ल जनताले के पत्यायो? जनताले सांसद त पत्यायो, एउटा बिचरा काङ्ग्रेसमा मिलेर पत्यायो। के भन्नु, मेरो जस्तो एक्लै जितेर आउनु सक्नु पऱ्यो नि, सक्या हो?
यही हो ज्ञानेन्द्र शाहीको जुम्लाको पहिलो र अन्तिम यही हो भनिरहेछन्।
ठिकै छ त, पछिल्लो पटक प्रचण्ड जहाँबाट लड्छ त्यहाँबाट लडाउँला, के जान्छ?
ए प्रचण्ड जहाँ लड्छन्?
आऊ न त मसँग, जहाँबाट लड्छ आऊ, के जान्छ?
तपाईँ तयार?
के तयार? म तयार हो, हिजो तयार भएर जितेरै आएको। तिमी प्रचण्डै गएको थियौ भाषण गर्न जुम्लामा, खै त तिमी जति गयो त्यति जनताले भोट हाले त।
प्रधानमन्त्री हुन्छु भनेर झुक्क्याएर जितेर आयो, अब सम्भव छैन भन्दैछन्। मन्त्री समेत हुन पाएन।
ल 32 वर्षको उमेरको, 31 वर्ष 29 वर्षको उमेरमा म सांसद छु। यतिखेर प्रचण्ड मेरो उमेरमा त प्रचण्ड बिचरा गोठालो थिए। के भएको छ हाम्रो
37 वर्षमा पार्टीको महासचिव भइसकेका थिए।
महासचिव? के त्यो टुकुरे पार्टी दुईजना मान्छे पनि थिएन, के भन्छ त्यो?
ज्ञानेन्द्र शाह अन्तिम मुडमा हो, पूर्व राजा ज्ञानेन्द्र शाह।
सुन्नु न, म शाहको कुरा अब भनेपछि यो जनमत सङ्ग्रह गर्दै भइगयो त होइन?
त्यो सम्भव छैन, त्यो कोरा कल्पना नसम्झिनु भनेका छन् गणतन्त्रवादी।
अब त्यो गऱ्यो भने जनताले भोट हाल्छन् भनेर डराउने, अनि सांसदको चुनावमा जाउँ भन्ने।
हामीले यिनीहरूले शक्ति प्रदर्शन शक्ति प्रदर्शन भनिरहेछन्, हामीले गणतन्त्रवादीको शक्ति प्रदर्शन एकमुष्ट जवाफ दिनु पऱ्यो भने यिनीहरूको हालत के हुन्छ भनिरहेछन् उनीहरूले त।
ए बाबा, हामी त पुरा छाती खोलेर तयार छौँ।
तपाईँ तयार हो?
गणतन्त्रवादी नभनौँ न बिचरा, गणतन्त्र पनि बेइज्जत हुन्छ क्या, लुटतन्त्रवादी
जे भन्नुहोस्, ओली देउवा प्रचण्डले हाम्रा कार्यकर्ताहरू
हो नि त। अब अस्ति आयो त प्रचण्ड माधव नेपाल हुँदा हुँदा जङ्गल पछि आयो, विप्लवसम्म आएर त्यहाँ पर मधेसबाट बिचरा मान्छे ल्याएछन् चप्पल कहाँ आएको भनेर काङ्ग्रेसको कार्यक्रममा आएको भन्दै थियो आफूले त्यहाँ
अब अझै उफ्रियो भने तिनीहरूलाई हाम्रा कार्यकर्ताले बाघले झम्टे चाहिँ पन्जाले झम्टिन्छ भनेर केपी ओलीले भनिसकेका छन्।
झम्टे भएको। हामी पनि त्यो चुडिया, हामी चुडिया पहिनेर आएको होइन।
तपाईँ तयार हो? सक्नुहुन्छ धान्न?
हिजो पनि तिमीहरूले झम्टिँदै थियौ, हामीले झम्टेरै आएको हो, ज्यान हत्केलामा राखेर हिँडे आओ, त्यसमा चुनौती दिनुपर्ने के र? अनि यस्ता मान्छे पनि देशको प्रधानमन्त्री हुन्छ, अराजक। संसारको कुन देशको प्रधानमन्त्रीले यस्तो भाषा प्रयोग गरेका छन् कुनै?
तपाईँको पनि एउटा भारतीय सञ्चार माध्यममा नेपालमा हिन्दू राज्यसहितको राष्ट्रता चाहियो भनेर अपिल गर्नु भनेर आइरहेको थियो त।
के अरे?
ज्ञानेन्द्र शाहीले चाहिँ भारतीय सञ्चार माध्यममा लगाइरहेछन् मुलुकमा सनातन हिन्दू राज्यसहितको राष्ट्रता फर्काउन भनेर एउटा समाचार आइरहेको थियो। केही च्याटहरू देखिरहेको थिएँ मैले, यो के हो यो चाहिँ?
ए ए ए त्यो फेक च्याटहरू बनाएछन् यिनीहरूले। मैले ऋषि दमलाको कार्यक्रममा गएर देखाइदिएँ कसरी बनाउँछन् भनेर। यो त यसो नि हजुर, जब उनीहरू सकिन लागेपछि चरित्र हत्या गर्छन्, दुनियाँ गर्छन् होइन, कसैको फोटो एडिट गराएर हाल्छन्, दुनियाँ गर्छन्। यिनीहरूले जति गर्छन् नि सत्य त्यति बलियो हुँदै जान्छ, जति दबाउँछन् नि सत्यलाई त्यति ठुलो हुँदै जान्छ। यिनीहरूसँग त्यो आत्तिनुपर्ने कारण के?
तर तपाईँहरू आफै नै एउटै कित्तामा हुनुहुन्न। तपाईँहरूका जनकमान्डरहरू गायब छन्, दुर्गा प्रसाईहरू कसले तोकिदियो दुर्गा प्रसाईले जनकमान्डर?
हाम्रो जनकमान्डर होइनन् उनी। अब उनीहरू केही साथीहरूले तोके, तर दुर्गा प्रसाईले त्यति त गर्ने हिम्मत त गरे त।
राप्रपाको भन्दा ठुलो शक्ति देखाइदिए मानौँ।
अनि ल ल भन्नु न, ल ठिक छ, ल देखाएर राम्रो भयो, त्यति गर्ने हिम्मत गरे। प्रचण्डले गर्छन् त्यति हिम्मत? अरूका छोराछोरी मार्छन्, बरु आफै जाँदैन, उनी त आफै गयो नि फिल्डमा।
भन त चैत 15 गते हामीले भिरकुटी मण्डपमा प्रदर्शन नगरेको भए राजावादीहरूले ध्वंस पार्थे, हाम्रो शक्ति देखेर तिनीहरू त्यहाँ डराए भनिरहेछन् प्रचण्डले।
त्यहाँ पुलिसले गोली हान्ने, प्रचण्डको कार्यक्रममा सुरक्षा दिने, अनि तिमीहरूको दोहोरो चरित्र देखियो त। त्यहाँ चाहिँ सुरक्षा दिने, त्यहाँ चाहिँ गोली हान्ने, र एक दिन पाप लाग्छ साथी हो, किरा परेर मर्नु पर्ला है।
46 वर्षसम्म शिथिल रहेका नवराज सुवेदी राजावादी मोर्चाको संयोजक बनेर राजतन्त्र फर्काउँछन् भने
अनि गिरिजाप्रसाद कोइराला कति वर्षका थिए?
होइन, उनी त शिथिल भइसकेका थिए
अनि कति वर्षका थिए? उमेरकै कुरा कति वर्षका थिए गिरिजाप्रसाद कोइराला?
भने 75-76को हाराहारीमा थिए क्यारे त्यतिखेर।
अझ महावीर ऊ कति वर्षका थिए मलेसियाको? यो उमेर समूहसँग मैले अहिले भने के भने त्यो कुनै हामीले त्यो आधिकारिक होइन, म आज पनि भन्दैछु। त्यो तपाईँ मिडियाहरूले बनाउनु भयो, हामी स्वयं छैनौँ त्यसमा, राप्रपा सिंहको पार्टी नै छैन त्यसमा, होइन।
पत्याएनन् पूर्व राजाले राप्रपालाई।
त्यो पत्याउन् नपत्याउन् भन्ने कुरा त हामीले आफ्नो सिद्धान्त बोक्ने कुरा हो। यो तपाईँलाई लाग्छ, प्रचण्डलाई लाग्छ, के लाग्छ भने यो कसरी यिनीहरूलाई डिमोलाइज गर्ने, कसरी यिनीहरूलाई आन्तरिक रूपमा टुटफुट गर्ने र कसरी त्यो फुटेको ठाउँमा आफ्नो राजनीतिक रोटी सेक्ने, यो प्रचण्डको सिद्धान्त हो। त्यो यो केपी ओलीको सिद्धान्त हो। त्यो सिद्धान्तमा हामी जानेवाला छैनौँ। अझै बढी समूह बनाउनु राजावादीका, टोल टोलमा बनाउनु, काङ्ग्रेसभित्र पनि बनाउनु, माओवादीभित्र पनि बनाउनु, एमालेभित्र पनि बनाउनु, देशभरि बनाउनु न त के फरक पर्छ? जति बने त्यति शक्ति हुन्छ। सबै एउटै छाता पनि बस्नुपर्छ भन्ने छैन नि। सिद्धान्त एउटै भए अलग अलग छाता पनि बस्न पाइन्छ, के फरक पर्छ?
टुक्रे टुक्रा राजा ल्याउनेहरू टुक्रा टुक्रामा छन्, एकले
त्यो टुक्रा टुक्रा होइन नि, ठाउँ ठाउँमा भने। अब यो नेपाल पनि एउटै छ त होइन? नेपाल भने नेपाल के छ?
अर्काको अस्तित्व स्वीकार्दैन समूहले।
नेपाल के छ? जुम्ला अलग्गै जिल्ला छ होइन, काठमाडौँ अलग्गै जिल्ला छ। हुन त नेपालै हो त। सिद्धान्तको कसी एउटै हो, चारवटा मुद्दा स्थापित गर्ने।
ए
जुन समूह जहाँ भए पनि हुन्छ, केही फरक पर्दैन।
पछि छरपष्ट बसेर पनि व्यवस्था बदलिन्छ।
अझ छरपष्ट बस्नुपर्छ, बदलिन्छ नि। जो हान्दाखेरि सबै सँगै हान्न पाइन्छ, फेरि के फरक पर्छ?
एकले अर्काको अस्तित्व स्वीकार्दैन साथीहरूले,
त्यो छैन, त्यो छैन, त्यो छैन। त्यो तपाईँले भने मैले विश्वास मान्ने कुरा हुन्छ र?
त्यस्तै देखिन्छ, देखिँदैन, प्रष्टै सङ्केत गर्छन् साथीहरूले।
ल ठिक छ, त्यो तपाईँहरूलाई लाग्छ, तपाईँहरूले बोल्ने कुरा हो, पत्रकार हो, तपाईँले सोध्ने अधिकार हो, तपाईँले सोध्नुहोस्, त्यो हामी यहाँ देखेको छैन।
कुन रिस्क उठाउन खोज्दैछन् ज्ञानेन्द्र शाहले? यो अन्तिम रिस्क उठाउन खोजे हुन्।
किन रे उहाँले किन उठाउनु पर्यो? देश र जनताले उठायो।
बालेन शाहले समेत उनलाई चाहिँ इङ्गित गरिसके, पत्र काटेर कारवाही गरिसके।
कसलाई के भयो?
गणतन्त्रवादीले त सजिलै काट्छन् नि।
होइन, ठिकै छ त, पत्र काटेर के भयो त उहाँले? सत्य के हो भन्ने कुरा। अब बालेन शाहलाई त भोलि अब माओवादीले पनि प्रदर्शन गर्लान्, उहाँलाई अब माओ सेतुङलाई पत्र काट्न जानुहुन्छ होइन। अब लेनिन छन्,
माधव नेपालहरू, ओलीहरू मार्क्सवादी लेनिनवादी हुन्।
माधव नेपालहरू त मार्क्सवादी लेनिन, ओलीहरूले एमाले प्रदर्शन गर्लान्, त्यतिखेर उहाँ रसिया गएर पत्र काट्नुहुन्छ लेनिनलाई होइन। अब विप्लवहरूले गरे भनेपछि अब मार्क्स जर्मन जानु पऱ्यो पत्र काट्न। सिद्धान्त, राज संस्था भनेको सिद्धान्त हो, व्यक्ति होइन।
के भन्नुहुन्छ बालेन शाहलाई तपाईँ?
ठिकै छ, त्यो तपाईँले गल्ती गर्नुभयो हो, त्यो संसारभरिका मान्छेले भनिसके। किनभने तपाईँले त्यतिखेर पत्र काट्नुपर्ने एउटालाई अर्कोले काट्नुभयो, तपाईँलाई पनि उस्कायो त्यहाँभित्रका केही मान्छेले, दुई चारजना तपाईँ ओ, किनभने आयोजक हुँ भन्दा जस्तो त्यो त काठमाडौँको सिडिओ कार्यालयबाट, प्रशासन कार्यालयबाट स्वीकृति नै लिएको त दुर्गा प्रसाई र दुर्गा प्रसाईको आयोजनामा जुन राष्ट्रिय नागरिक बचाउ अभियानले स्वीकृत लगाएको छ नि त त्यो कार्यक्रमको।
काट्नुपर्छ दुर्गा प्रसाईको अभियानलाई।
सरकारले जसलाई स्वीकृति दियो त्यसैलाई पत्र काट्ने हो नि त अर्को सरकारले।
के ठानेर ठ्याक्कै ठाउँमै पुगे बालेन शाह?
त्यो उनलाई सोध्नुहोस्, त्यो के ठान्नुभयो, कसले उस्कायो, किन उस्कायो, बालेन शाहलाई कस्तो प्लान गरेको केपी ओलीले हेर्नुहोस् त। त्यो बालेन शाहले पनि टिमभित्र दुई चारजना मान्छे चेन्ज गर्नुहोस् है, मेरो यदि सल्लाह
ए त्यहाँ बालेन शाहको टिमभित्र केपी ओलीका मान्छे छन्,
नभइदिए त हेर्नु न कसरी हाने, हेर्नु न।
प्रमुख प्रशासकीय अधिकृत पठाइदिए।
पहिला कुरा बुझ्नुहोस् न पहिला। बालेन शाहलाई भोट हालेको भनेको राष्ट्रवादीहरूले भोट हाले हो यो चुनावमा सबभन्दा बढी। अरूले पनि हाले होलान्, स्वतन्त्र मान्छेले पनि हाले होलान्, काङ्ग्रेसले पनि हाले होला, एमाले, काङ्ग्रेसभित्रका पनि राष्ट्रवादीहरूले हाले, एमाले त हालेन पटक्कै, आफ्नै मान्छेलाई भोट हाल्यो। बुझ्नुभयो? यी कोही माओवादीले पनि उनलाई भोट हाले होइनन्, कुनै एमाले त मरिके पनि हालेन, बरु सुनिताले बालेनभन्दा बढी भोट ल्याइन्। त्यो त रिजल्ट आयो नि त उपमेयरमा। त्यो भएपछि राष्ट्रवादीहरूले भोट हालेका थिए। राष्ट्रिय प्रजातन्त्र पार्टी र राप्रपाको भोट मात्रै बालेनको मेयर ठाउँमा 2074 सालको यदि निर्वाचनको रेकर्ड हेर्ने हो भने हाम्रो 34,000 भोट हो त्यो निर्वाचन।
तर तपाईँहरूको पनि काठमाडौँ महानगरपालिकामा मेयरको प्रतिस्पर्धी थिए नि,
ल पर्खनु एकछिन सुन्नुहोस् न, तर हामीले त्यस्तो कुनै व्यक्ति उठाएका पनि थिएनौँ होइन। हामीले त्यो किनभने बाध्यता रूपमा पार्टीले कसैसँग सहकार्य नगर्ने भएपछि उठाइया हो, त्यो कुनै हाई प्रोफाइल व्यक्तिहरू पनि उठाएको होइन हामीले।
एकजना कलाकारलाई तपाईँले सडकमा ल्याउनु भएको थियो।
उठाउनै चाहिदिए भए मनिषा कोइराला ल्याउँथ्यौँ होला हामीले, बुझ्नुभयो? अब सुन्नुहोस् पहिला कुरा। अब भएपछि त्यो उहाँलाई त त्यो एउटा शक्तिले भोट हाले। अब आज पनि तपाईँले गाडीमा हेर्नुहुन्छ नि, एक ठाउँमा राजा वीरेन्द्रको परिवारको फोटो, एक ठाउँमा बालेन शाहको फोटो राख्छन् मान्छेले। यसको मतलब राजावादीले मन पराएको उहाँलाई, एमालेका कार्यकर्ताले मन पराएको होइन उहाँलाई।
तर स्वतन्त्र नागरिकले पनि एउटा
ए बाबा, राजाको फोटो राख्ने भने त स्वतन्त्र नागरिक पनि त राज संस्था प्रेमी भयो कि त।
अरू पनि छन् नि मत हाल्ने त, होइन, अरू पनि छन् मत हाल्ने, त्यसरी व्याख्या पनि गर्नु भएन मानेज्यू।
त्यो हाँसो के लाग्छ भने तपाईँहरू चाहिँ एउटा कुरो बोल्नै नदिने कि एउटा कुरो। यो ऋषि धमलाले के सिकायो तपाईँ पत्रकार साथीहरूलाई?
धमलाको पत्रकारितामा हामीलाई कुनै साइनो छैन।
यो सुन्नुहोस् पहिला के छ भने, हो पहिला कुरो सुन्नुहोस्, यतापट्टि राजाको फोटो उतापट्टि बालेन शाहको फोटो राख्ने भनेको मान्छे त राज संस्थाप्रति प्रेम भएको मान्छेले राख्यो नि, त्यो राप्रपाको कार्यकर्ता भने होइन मैले। राज संस्थाप्रति प्रेम, त्यो स्वतन्त्र पनि हुनसक्छ, कुनै पार्टीको पनि हुनसक्छ, तर त्यो संस्थाप्रति प्रेम भएको मान्छेले राख्यो र उहाँलाई त्यस्तै मान्छेले भोट हाले आफै।
होइन, अरूले पनि हाले होलान्, तर सबभन्दा बढी चाहिँ जनमत उनीहरूको छ। यो कुरा केपी ओलीले बुझे। केपी ओलीले बुझेर के गरे, अब बालेन शाहलाई त एक्लै पेल्न सकिँदैन, त्यहाँ राष्ट्रवादीहरूको त भोलि झ्राक्क उठेर तपाईँको दबाइहाल्छन्, संसदमा पनि ठोक्छन्, म जसो त संसदमा ठोक्ने। 4-5 पटक बालेन शाहकै मुद्दा मैले संसदमा ठोकिसकेँ। केपी ओलीलाई हाच्ची हाच्ची बनाएको छौँ हामीले पाबन्दीलाई, होइन? सडकमा पनि छन्, किनभने हाम्रो त सङ्गठित संस्था छ, होइन? भनेपछि पहिला के गर्ने भने बालेन शाहको टिमभित्रै कोही मान्छे छिराएर राजावादी चिडाउने बनाएर स्वाट्ट राजा कहाँ पत्र काट्न लगाए। लगाएर केही दिन राजावादी रिसाएका थिए राष्ट्रवादीहरू, अनि महानगरपालिकाको कार्यकारी अधिकृत ल्याएर ठेलेर भित्तामै पुर्याइदिए केपी ओलीले।
बालेन शाहले रक्षात्मक,
के रक्षात्मक, उहाँको त हार्नुभयो त्यसमा।
बालेन शाहले हारे,
मैले भने अरे यार कस्तो पत्रकार त मैले भने, देखेको कुरा पनि हारे भने म भन्नु सक्नुहुन्छ, हार्नु भएन त। त्यही मेयर त्यही प्रमुख चाहिँ म मान्दिनँ भनेर हिँड्नु भएन, उहाँ कारवाही गरे होइन।
अहिलेसम्म उहाँले स्वीकार्नु भएको छैन, मुलुकको प्रमुख हुन्।
अब उहाँले नस्वीकारेर के भन्नु, काम गरिराखेको छ, अब काम गरिराखेको छ, तलब दिइसक्यो, सिग्नेचर गरिसक्यो, सरकारी ढड्डामा हाजिर गरिसक्यो, तलब खाइसक्यो भने बालेन शाहलाई यसरी प्लान गरेर ठोके। यो कुरा अब बुझ्नु उहाँले,
है तपाईँको यो भनाइमा सत्यता छ, दम छ।
होइन? होइन, दम होला, सत्यता त मैले देखेको छैन, तर अनुमानित कुरा हो, विश्लेषण हो यो अनुमान हो, यो किन सत्य नै यही हो भन्ने होइन फेरि है।
तपाईँले विश्लेषण गरे त नि, तपाईँले पनि अनुमानको विश्लेषण गरे। रविले जेल हाल्ने
फेरि राजनीतिक रूपमा चाहिँ के हुन्छ भने यस्ता कुराहरू चाहिँ
प्लान हुन्छन्,
उसले अमेरिकाको एकजना पूर्व राष्ट्रपतिले भन्नु, राजनीतिमा कुनै पनि चिज आकस्मिक हुँदैन क्या, त्यो प्लान अनुसार मात्रै हुन्छ, प्लान प्रायोजित हो।
प्लान हुन्छ, प्लान पनि हुन्छ, प्रायोजित पनि हुन्छ।
नत्र भने त्यहाँ अगाडि किन हान्न सकेनन् त? राजालाई पत्र काट्नभन्दा अगाडि त्यो महानगरपालिकाको कार्यकारी अधिकारीलाई लगेर ठेल्न किन ठाउँ खोजेको होइन नि, त्यहाँ कमजोर बनाउने, कमजोर बनाएको बेला जनताले उसको बारेमा बोल्दैन, बोलेन नि जनता।
केपीले ठाउँ खोज्दै थियो होला, ठाउँ खोज्दै थियो होला। रवि लामिछाने जेल पठाइदियो।
खै त हामीलाई त के लागेको थियो भने बालेन शाहको बारेमा त्यतिखेर होइन, प्रमुख प्रशासनिक के अरे अधिकृत जबरजस्ती त्यहाँ छिराइयो भने त काठमाडौँ पुरै ठप्प हुन्छ होला, हजारौँ मान्छे सडकमा आउँछन् होला सोचेका थियौँ नि हामीले, तर 10 जना मान्छे नि आएनन् नि। त्यो केपी ओलीको प्लान सफल भयो, त्यो एकमुष्ट सफल हो।
एकमुष्ट, अब एकमुष्ट रवि लामिछानेलाई पनि जेल पठाइदिए, धवल शमशेर र रविन्द्र मिश्रलाई पनि जेल पठाइदिए, कुलमालाई पनि घर पठाइदिए।
अझै जनता यही व्यवस्था ठिक भने ताली बजाऊ तल बसेर, अनि त्यही रवि लामिछाने भन्छन् यो व्यवस्था उत्तम हो भन्छन्। के भने हो साथीहरू, विदेशीहरूले पनि साह्रै गर्यो यो देशमा बोल।
रवि लामिछाने विदेशी अनि
अनि मैले उहाँलाई विदेशी भने होइन, तर यही व्यवस्थाले कस्तो गर्यो हेर्नुहोस् त, रवि लामिछानेलाई बाहिर राखेर पनि त मुद्दा चलाउन सकिन्थ्यो नि, होइन र?
सकिन्छ
होइन। अनि रवि लामिछाने भागेर जान्थे, भागेर जान्थे कहीँ,
जान्नथे। अझ रवि लामिछानेलाई अन्तिम इच्छा के छ भनेर प्रश्न गरिएछ।
ल भन्नु, भागेर जान्थे रवि लामिछाने। अनि रवि लामिछानेलाई थुन्नेले जीवी राईलाई चाहिँ किन पक्रिन सकेन मेन नाइके? अनि एमालेका लेखा समितिका सभापतिलाई किन पक्रेन?
पक्का पनि कङ्ग्रेसका उपसभापतिलाई किन पक्राउन सकेन?
अनि उपसभापतिलाई किन पक्रेन?
राप्रपाकै सांसदलाई किन पक्राउ गर्न सकेन?
होइन, हामीले त पक्राउ गर भनेर छोडिदिइसकेका छौँ, अनि सकेका छैन।
त्यो सकिरहेको छैन।
ल भन्नु, अनि त्यो रवि लामिछानेलाई मात्र दोषी के देख्यो? हामीले त कारवाही गर भनेर हामीले त सिफारिस गरिसक्यौँ राप्रपाले। जे कानुनी प्रक्रिया छ त्यो प्रक्रिया अवलम्बन गरेर हामी बाधक हुँदैनौँ भनिसक्यौँ हामीले।
गीता बस्नेतलाई जोगाउनको लागि राप्रपा त्यो सम्भव छैन भनेर विज्ञप्ति निकालिसक्यो, तर पनि सहकारी ठगहरूलाई छुन सक्दैन।
त्यो त हामीले विज्ञप्तिसम्म निकालिसक्यौँ जोगाउन। हामीले के तपाईँ हो बल्ल ल भन्नु, अब काङ्ग्रेस एमाले बचाउने एउटा त्यो रविलाई बाहिर राखेर उहाँलाई मुद्दा चलाउन सकिन्थ्यो नि त, म भागेर त जान्थेन नि त, फेस गरिरहेको थियो त।
मुद्दाको फेस गरिरहेको थियो त।
अनि किन भित्र थुनियो भने राजनीतिक रिभेन्ज साट्नका लागि। धवल शमशेर र रविन्द्र मिश्रलाई किन भित्र राखे?
राजनीतिक प्रतिशोध।
अराजक कसले गर्यो? जो राजावादी नै होइनन्, जो माओवादीका कार्यकर्ता भएको पुष्टि भइसक्यो। जो अहिले तामाङजी हुनुहुन्छ नि 12 विषय सिन्धुपाल्चोकको, उहाँ 2064 सालमा माओवादीका सांसदको चुनाव प्रचारक कमिटीको अध्यक्ष हो, यातायात मजदुर हो र माओवादीको यातायात सम्बन्धीको अखिल ट्रेड युनियनको सदस्य पनि हो उहाँ। भने आफै यिनीहरू जलाएका रहेछन् नि त। हिजो मात्र नेपाल प्रहरीले विज्ञप्ति निकालेको छ, काठमाडौँको प्रहरीले हिजो बोलेको छ, पत्र पत्रिकामा आएको छ। त्यहाँ संलग्न भएका 90% भन्दा बढी मान्छे चाहिँ राजसंस्थावादी होइन, त्यो घटनामा संलग्न सबै छैनन् भनेर हिजो प्रहरीले भनिसकेको कुरा छ।
तोडफोडमा र आगजनीमा
त्यो त के भने राजावादीको आन्दोलन बिथोल्नका लागि हिजो बल्खुमा पनि आएको थियो 4 जना।
त्यही प्रसङ्ग ए अस्ति हिजो बल्खुमा पनि आए।
4जना आएका थिए, तर हाम्रो हिजो के थियो, सुरक्षा अवस्था टाइट थियो हाम्रो, हाम्रा स्वयंसेवक टन्नै थियो, च्याप्पै सामान हामीले पुलिसलाई बुझाइदियौँ। त्यो अस्ति तिनकुने गर्न सकेनन्। अनि यिनले आफै भिजलान्ते प्रयोग गरे, आफै गोली हाने, आफै मान्छे जलाए। पत्रकार सुरेश रजकको अन्तिम च्याट हेर्नुभयो तपाईँले?
हेरे
के लेख्नु भएको छ मलाई सुनाइदिनुहोस् त एकछिन, के भन्नुभएको छ खै सुनाउन न तपाईँको सरकार।
बाहिर आग लागि भइरहेछ, म यहाँ भिडियो खिचिरहेको छु।
त्यो छैन नि, तपाईँले हेरेर रहेनछ नि। अन्तिम च्याट के छ उहाँको? एमसिआर भनेको टेलिभिजनको
मास्टर कन्ट्रोल रुम भन्छ।
मास्टर कन्ट्रोल रुमलाई पठाएको के छ? मेरो माथि पुलिस छ, उनीहरूलाई हान्न जाँदैछ भनेर गरेको छ। यसको मतलब जानेर सुरेश रजक छन्, त्यहाँनिर पुलिस छ भने प्रहरीले मार्यो भन्ने कुरा त त्यो त पुष्टि हुन्छ नि त। त्यसले पुलिस भए किन बचाउनु होइन?
अरू पनि पात्रहरू देखिएका छन् है।
अरू भन्ने प्रहरी त छ भनेर उहाँले अन्तिम च्याट भन्नुभएको छ नि। तपाईँ र म अहिले यहीँनिर छौँ, मलाई अन्तिममा म सगरमाथा टेलिभिजनमा छु भनेर मैले च्याट पठाएको छु, म त यहीँ छु भन्ने हो नि त। यहाँभन्दा पछाडि म सम्पर्कमा भइनँ, यहीँ म मरेको भेटेँ भने
तपाईँ छानबिन समितिमा तपाईँले पनि भने जस्तो दबाब दिन सक्नु भएको छैन नि त।
हामीले माग गरिराखेका छौँ। अब यो गृहमन्त्री, प्रधानमन्त्री यति अराजक भयो कि यिनीहरू होइन।
रमेश लेखक
ल बेलुन पड्किँदाखेरि छानबिन समिति बनाउने रे, त्यो सबिन महर्जनलाई हेर्नुहोस् त, त्यो त भिडियो आयो नि, न उनले ढुङ्गा हानेका छन्,
फ्याट्ट गोली हाल्न झार्दैछ,
न उनले ढुङ्गा हानेका छन्, न आन्दोलनको अग्रमोर्चामा छन्। बिचरा सुरु सुरु बाटोमा हिँडे मान्छेलाई गोली हानेर मार्यो। त्यो रबिना खत्रीहरूलाई किन हानेको? स्कुलबाट घर फर्किँदाखेरि गोली हानिदिएछ। अझ प्रहरीले के भन्छ, मिस्टेकली लाग्यो रे। अनि मिस्टेकली मान्छे मार्न पाइन्छ यो देशमा? पाइन्छ। अनि तपाईँ पत्रकारहरू किन उठाउँदैनौ यो कुराहरू?
पाइँदैन। हामीले भनिरहेको छौँ त, छानबिन समिति बन्नुपर्छ।
कहाँ गए पत्रकार? तपाईँका केही पत्रकारले त के लेखे थाहा छ?
छानबिन समिति न्यायिक छानबिन समिति बन्नु,
राजा राधीले मान्छे मारे भन्ने टाइटल लेख्थे, अदालतका न्यायाधीश जस्ता।
छानबिन समिति बन्नुपर्छ।
म पत्रकार भन्यो भने अब तपाईँलाई भने जस्तो हुन्छ, तपाईँहरूलाई भने होइन।
जो
तर एक दुईवटा यो 10-12वटा मिडिया छन् क्या नेपालमा, यी अदालतका न्यायाधीश आफै हुन्छन्।
दोषीको पत्ता लगाउनुपर्छ।
यस्तो भ्रम फैलाइदिए कि जनतालाई होइन। बिचरा त्यो तिनकुनेको आन्दोलनमा त राजसंस्था पक्ष दलले गएर पुलिसलाई समातेर जिउँदै जलाए जस्तो। अहिले त सबै कुराहरू हेर्दा ल हेर्नुहोस्, सुरेश रजकको केसमा 4वटा मुद्दा हेर्नुहोस्। सबिन महर्जनलाई सरकारले मार्यो, यसमा दुई मत छैन, सबैले भेटी देखाएको छन्। सुरेश रजकको केसमा सुरेश रजकको अन्तिम च्याट के हुन्छ? मेरो माथि प्रहरी छ भन्छ, भने यसको मतलब प्रहरीसँगै छ, एउटा आधार। अर्को आधार सुरेश रजकको के छ? सशस्त्र प्रहरी आगो लाग्ने बित्तिकै भित्र छिरेको छ। त्यो डिएसपीले बयान पनि दिएका छन् त्यहाँ तलपट्टि होइन। बयान दिँदाखेरि सशस्त्र प्रहरीले के भनेको छ? डिएसपीले बोल्नु भएको छ त्यहाँ माथि, सुन्नुहोस् सुन्नुहोस्, त्यहाँ माथि कोही पनि छैन भन्नुभएको छ।
भनेको यो छानबिन समितिको विषय हो।
भने प्रहरी पटक पटक जाँदा पनि कोही पनि छैन किन भन्यो? त्यहाँ त आगो लाउँदाखेरि त मान्छे चिच्याइरहेको थियो होला नि त। अर्को कुरा, सुरेश रजकको क्यामेरा किन भेटिएन? मोबाइल चाहिँ डल्लो भेटिने, क्यामेरा नभेटिने भन्ने हुन्छ।
तपाईँले भनेका तथ्यमा सम्भावना छ, सम्भावना छ।
ल अनि अर्को चाहिँ जानेर सुरेश रजक छ, त्यसको ठ्याक्क त्यही तलामा प्रहरीले असर ग्यास हानिरहेछ। जानेर सुरेश रजकको घर आग लागि भएको छ, त्यो तल भुइँतलाबाट आग लागि भएको होइन, त्यो भएर आन्दोलनकर्मीले आगो लगाएको होइन, त्यो
त्यहाँभित्र पनि घुसपैठ भएको हो।
त्यही भित्र भुइँतलाबाट आगो लागेको होइन नि, हो भुइँतलाबाट आगो लागेको
मैले एकमुष्ट छानबिन समिति चाहिन्छ भन्नु समितिले छ।
हो। त्यो छानबिन समिति आवश्यक छ, तर त्यो छानबिन समिति हो, त्यो छानबिन समिति बनाऊ भन्दाखेरि रमेश लेखक भन्नुहुन्छ म बनाउँदिनँ, यो देश कसैको बिर्ता हो, यो
राष्ट्रिय मानव अधिकार आयोगले भनिसकेको छ। भन्नुभयो रमेश लेखकले भन्नुभयो, पृथ्वी सुब्बा गुरुङले भनिसके बन्दैन।
बन्दैन भने हामी बनाउँछौँ र उभ्याउँछौँ, इन्टरनेसनल कोर्टमा उभ्याउँछौँ यिनीहरूलाई।
तपाईँहरू के गर्नुहुन्छ? अन्तर्राष्ट्रिय अदालतमा जान्छ राप्रपा।
किन जाँदैन? के का लागि जाँदैन? जसरी मान्छे मारेको हत्याको मुद्दा चल्छ त्यो हत्याको मुद्दा लिन्छौँ। जुन दिन हाम्रो सत्ता आउँछ त्यो दिन पक्रेर थुन्छौँ तिमीहरूलाई, के फरक पर्छ?
तपाईँहरू सबै निगरानीमा हुनुहुन्छ, पूर्व राजा ज्ञानेन्द्र शाहदेखि ज्ञानेन्द्र बाबु शाहीसम्म।
ए बाबा, मेरो निगरानी गर, आऊ न त, मेरो अगाडि पछाडि हिँड नि त तिमीहरूका मान्छे, मलाई के फरक पर्छ? न चोर्नु छ न मार्नु छ, सत्यको आवाज बोलिन्छ। डराएको हो र संसदमा प्रधानमन्त्रीलाई अगाडि राखेर बोल्ने मान्छे हो म।
नछोड्ने
तपाईँको टेलिभिजनमा बोल्नु मलाई के को डर?
भनेपछि आत्तिएको तपाईँहरू आत्तिनु भएको चाहिँ छैन,
किन आत्तिनु भने?
राज्यले निगरानीमा राखिरहेछ गतिविधि।
ए बाउ, राज्य निगरानी होइन, रमेश लेखक चाहिँ मेरै घरमा आएर बसे नि हुन्छ, मलाई केही फरक पर्दैन, राज्य किन चाहियो?
म अन्तिममा छु, कुलमान घिसिङलाई के सुझाव दिनुहुन्छ?
अब मैले के सुझाव दिनु? हामीले जति कुरा गर्ने कुरा गरे हो, अब राखिदिएनन्, तिन टाउके मिले, तपाईँलाई के बनाइदिए, बलिको बोको बनाएर काटिदिए यिनीहरूले। प्रचण्डले ब्रुक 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 गरे, स्वागत छ, आउनुहोस्, के जान्छ र।
पार्टी खोल्ने सङ्केत गरिसके।
अब एउटा कुरा यो सुनाइदिनु पर्ने छ क्या, यो हाम्रो विश्वप्रकाश दाई, विश्वप्रकाश महामन्त्रीज्यूलाई अस्ति एउटा कुरा के भन्नुभएको थियो भने, यो टेलिभिजन हेर्नु भएको छ भने सुनिदिनु होला है, पठाइ नै दिनुहोस् है तपाईँ काटेर।
ल भन्नुहोस् त। म पठाइदिउँला।
प्रति व्यक्ति आए नेपालको पहिला राजाका पालामा चाहिँ साह्रै गरिब थियो, अहिले चाहिँ टन्न भयो भनेर संसदमा झुटो बोल्ने, ठाउँ ठाउँमा गएर झुटो बोल्ने गर्नुभयो तपाईँले। एकछिन तपाईँले चेक पनि गर्नु होला है, विश्वको कुनै पनि रेकर्डमा नेपालको प्रति व्यक्ति आय 2044 सालमा $186 थियो। त्यही समयमा 2044 सालमा हाम्रो उत्तरको छिमेकी राष्ट्र चीनको $284 थियो प्रति व्यक्ति आय। आज चीनको $24,360 प्रति व्यक्ति आएछ र नेपालको $1,456 छ। झन्डै 37 वर्ष अगाडि चीन हामीभन्दा जम्मा $98 प्रति व्यक्ति आय अगाडि छ, तर आज 22,904 डलरले चीन अगाडि छ। ल भन है, भने नेपाल अविकसित रहेछ विश्व प्रकाशजी। अनि यो व्यवस्थाले गरेको गरेन, यो त्यही विश्व प्रकाशजीकै मान्छेहरूले यो व्यवस्था गर्नुभयो उहाँहरूले, त्यही काङ्ग्रेसले, त्यही एमाले, त्यही माओवादीले।
तपाईँले फेरि राज संस्था भएको देश र राज संस्था नभएको देशको पनि लिस्ट लिएर आउनु भएको छ होइन?
अब म त्यो पनि बताउँछु। अब अनि यसको कुरो, अनि उहाँले भन्नुहुन्छ $186 छ, अहिले 1000 पुग्यो भन्नुहुन्छ। अर्को कुरा सुन्नुहोस् है विश्वप्रकाश दाई, तपाईँलाई म सम्मान गर्छु, तर झुट नबोल्नुहोस्। तपाईँको यो गनाउने तन्त्र टिकाउनलाई जनतालाई भरि सभामा झुट नबोल्नुहोस्। 2044 सालमा सुनको मूल्य एक तोलाको 3000 रुपियाँ थियो, आज 1,73,800 रुपियाँ छ।
झन्डै 80 पुगेको थियो, अलि त घटेको छ।
ल भन्नुहोस्, 1,83,000 73,800 पुगेको छ, 44 सालमा 3000 रुपियाँ थियो। अनि 2044 सालमा एक अमेरिकन डलर बराबर 22 रुपियाँ 27 पैसा थियो, आज एक अमेरिकन डलर बराबर 137 रुपियाँ 58 पैसा छ। 37 वर्षमा देशलाई 83.81% तिमीहरूले गरिब बनायौ र देश लुट्यौ, कल कारखाना बन्द गर्यौ, अराजकता गर्यौ, राजाले खोलेका विद्यालय र विश्वविद्यालयमा आगो लगायौ, सुन्ड मुन्ड झुन्ड कार्यकर्ता जम्मा गर्यौ, त्यही कार्यकर्ताको प्रोडक्ट गर्न विश्वप्रकाश भयो। क्याम्पस बन्द गर्ने, ढुङ्गा हान्ने, गाडी जलाउने, अनि साराका सारा बन्द गरेर देश बर्बाद गर्यौ।
अर्को तथ्य पनि तपाईँले राजा भएका देश र नभएका देशको पनि लिस्ट बोकेर आउनु भएको छ नि।
अब यहाँ हेर्नु, अब यो अर्को एउटा कुरो के हो भने यो हेर्नुहोस् है, अब राज संस्था भएका देश कहीँ पनि छैनन् भनेर झुटो बोल्नु हुँदो रहेछ। ल विश्वप्रकाशजी, तपाईँका छोराछोरी पनि अमेरिकातिरै छन् बिचरा, तपाईँका नातेदार पनि होला नि देशमा, एकछिन यसो हेर्नुहोस्, किन यहाँ तपाईँ राजनीति गर्ने होइन, टक्क छोराछोरी सब बाहिर सेटल गर्ने हो नि त। तपाईँहरूको व्यवसाय गजब छ क्या, जनताले यो कुरा बुझ्दैन। नर्वेमा राजा छ, स्विडेनमा छ, डेनमार्कमा छ, नेदरल्यान्ड्समा छ, बेल्जियममा छ, युनाइटेड किङडम युकेमा छ, क्यानाडामा छ, अस्ट्रेलियामा छ, न्युजिल्यान्डमा छ, जापानमा छ, स्पेनमा छ, लक्जमबर्गमा छ, मोनाकोमा छ, लिङ्कनस्टाइनमा छ, कतारमा छ, संयुक्त अरब युएईमा छ, साउदी अरेबियामा छ, कुवेतमा छ, बहरानमा छ, ब्रुनाईमा छ। यो राजा भएका देश, यी एक देश गरिब देखाइदेऊ त।
त अर्को तथ्य
अब राजा नभएका देश हेर्नुहोस्, नेपालमा छ, बुरुन्डी छ, मालावी छ, मोजाम्बिक छ, माडास्कार छ, Afghanistan, Haiti, Yemen, Sierra, Niger, Africa गणतन्त्र, चाड, दक्षिण Sudan, Guinea, Congo, Togo, Liberia, Mali, Benin, Kyrgyzstan र ताजिकिस्तानमा छ। विश्वको सबभन्दा गरिब देश पर्छन् यिनीहरू। अनि तिमीहरू चाहिँ राजा भए देशमा छोराछोरी पढाउन हुने होइन, अनि नेपालका राजाहरू चाहिँ यिनीहरूले चाहिँ
अर्को एउटा तथ्य पनि ल्याउनु भएको छ नि तपाईँले। एउटा जिडिपीको ल्याउनु भयो, यो राज संस्था भएका।
होइन होइन त्यो भए हुनाले के छ भने राजा हामीले बिपीको राजा खोजे हो, बिपीका कार्यकर्ता हो भने गगन र विश्व
तपाईँले भन्नुभयो महेन्द्र खोजेको होइन, वीरेन्द्र खोजेको। महेन्द्र खोज्नेलाई चाहिँ के भन्नुहुन्छ?
होइन। यस्तो छ अहिलेको अवस्था भनेको जनताले नै शासन गर्ने हो है, यसमा चाहिँ हामी क्लियर हुनुपर्छ है।
एक थरी यस्ता पनि छन् नि फेरि।
होइन, त्यो उहाँले आफ्नो विचार राख्न पाउनुभयो, उहाँको विचारको सम्मान छ, तर त्यो पनि संसदबाट अब शासन गर्ने होइन, जनताबाट प्रत्यक्ष जितेर आउने, मेयर जिते जसरी प्रधानमन्त्री जितेर आउने हो।
तपाईँले जुम्लामा चाहिँ के गर्नुभयो?
अब मेरो जिल्लामा हेर्नु, म त अब सरकारमा छैन, तर पनि अहिले मैले बाटो बनाउने कोसिस छ, केही बाटो आधा 7-8 किलोमिटर पिच गरेका छौँ। यो वर्ष बजेटै हाल्दैन, झगडा गऱ्यौँ, लडाइँ गऱ्यौँ, तर सकेनौँ। र अहिलेको अब आउने वर्षमा गर्छौँ र पुल बनाइराखेका छौँ, अनि ठाउँ ठाउँ ग्राभेल गरेका छौँ। बिजुली अहिले तपाईँले जानु भने जुम्लाका गाउँ गाउँमा पोल गाडिया देख्न सक्नुहुन्छ।
स्वाभाविक गएको बजेटलाई ज्ञानेन्द्र शाहले युट्युबर लगेर आफू अनुकूल मैले बनाएको भनेर प्रचार गर्दै हिँडिरहेछ भनिरहेछन् पूर्व सांसदहरूले चाहिँ।
म जुम्लाको सांसद भने निर्वाचित, अनि म जुम्लाको निर्वाचित सांसद हो। तपाईँहरूका पालामा गर्नुभयो, तपाईँले गरे भने नि मैले होइन र।
मैले गरेँ भने त मैले गर्ने हो। जस्तो सिजामा अस्ति मलाई हाँसो लाग्यो क्या,
बहुवर्षीय आयोजनालाई मेरो भन्दै हिँडेको छ ज्ञानेन्द्र शाहीले भनिरहेछन्।
म सांसद छु यतिखेर, हाम्रै पाला बजेट गएको छ त मैले हामी जुम्लीको भन्ने हो नि त, सबैको भन्ने हो नि त। तपाईँ हिजो सांसद हुनुहुन्थ्यो, तपाईँलाई भनेको थियौँ हामीले, त्यसमा के आपत्ति छ? तपाईँहरूले होइन, तपाईँहरूले हिजो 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 केही काम गर्नु भएन भन्ने त हामीले छँदै छैन नि।
तपाईँको पालामा बजेट पनि कुदिएको छ,
तपाईँले जति सक्नुभयो त्यति गर्नुभयो, मैले जति सक्छु त्यति गर्छु। फेरि हामी सांसद अथवा विकास निर्माणसँग जोडिएका हुँदैनौँ, एउटा आवाज उठाउने न हो, होइन नीति बनाउने न हो।
तपाईँले नीति बनाउने हो
तर मन्त्री भइदिए भए अझ मैले गरिनँ भन्ने आफ्नो बजेट चलाउने।
भनेपछि मुलुक बन्छ तपाईँ हाम्रो पालामा। अन्तिममा
अनि यही अवस्था रह्यो भने मुलुक झन्झन गरिब हुँदै जान्छ।
के हुँदा के आउँदाखेरि चाहिँ मुलुक बन्छ?
चारवटा चिज परिवर्तन गर्ने देशमा ठ्याक्कै प्रत्यक्ष निर्वाचित कार्यकारीमा जाने, हिन्दू बुद्ध किराँतको राज्यमा जाने र सिधै प्रदेश खारेज गर्ने, स्थानीय तह बलियो बनाउने र त्यसलाई कन्ट्रोल गर्ने मेकानिजम बनाउने र राष्ट्रपतिको ठाउँमा राज संस्था राख्यो भने संसारभरि हाम्रो इज्जत मान सम्मान हुन्छ।
अहिले तपाईँले भने
हेर्नु न, भुटानमा राजा जानुभयो, जस्तो राजा चाहिँ विकासका लागि होइन, धेरैले सोच्नु राजा आउने बित्तिकै विकास होइन, राजा चाहिँ यो देशको अस्तित्वको लागि हो।
यति गऱ्यो भने मुलुक बन्छ।
जस्तै हाम्रो राष्ट्रपति विदेश जाँदा कस्तो हुन्छ, हाम्रो जस्तै अस्ति हाम्रो राष्ट्रपति स्विजरल्यान्ड जानुभयो, 4 जना सुरक्षाकर्मी दिए पठाइदिए। तर पूर्व राजा भुटान जाँदा कस्तो भयो? त्यही राजा वीरेन्द्र अमेरिका, वीरेन्द्र ज्ञानेन्द्र सरकारकै कुरा गरौँ, भारत जाँदा कस्तो भयो? हेर्नुहोस् त, हाम्रो देशको परराष्ट्र मन्त्री 11 दिन भारतमा बन्धक बस्नु, भारतको विदेश मन्त्रीले भेट्ने समय दिएन बिचार, अझै आउनुभयो फर्केर, भारतले सरकार ढाल्ने भनेको छैन यी भन्नुभयो।
केपी शर्मा ओलीले बिमस्टेक सम्मेलनमा मोदीसँग भेट भयो, अब मेरो भारत भ्रमण हुन्छ भनेर भनिसक्नुभयो।
केपी ओलीले हेर्नु न कस्तो आत्म विमेश थाइल्यान्डमा 5 दिनसम्म बस्नुभयो बिचरा, 4-5 दिन मोदीले भेट्नै दिएन। लास्ट एकछिन भेट भएपछि मोदीले टक्क जय श्रीरामको गम्छा लगाएर ए मानै बाहुनको छोरा भने हो क्या, बाहुन भएर बाहुनको छोरा भएर कुकर्म गरिरहेको छस् बुझ भने हो क्या त्यो सङ्केत।
भारत भ्रमणको पनि निम्तो दिइसके केपी ओलीले, अब कसैले कुरा नकार्दा हुन्छ।
अनि सुन्नु होइन नेपाल आऊ भनेर सुन्नु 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 नेपाल आउनुहोस् हजुर भनेर भन्नुभयो, म आउँदिनँ। हैसियत हेर न, हे यी केपी ओली शर्मा ओली भन्दा त बढी हैसियत भारतका मुख्यमन्त्रीको छ हो अहिले भारतमा।
त्यही योगीले नेपालमा हिन्दू धर्म ल्याइदिन्थे, अनि योगीले मुलुकमा हिन्दू धर्म प्रदर्शनमा फोटो देखिन्छ।
ल भन्नु सुन्नु न, योगी को हुन्? योगी एउटा योगी ऊ मात्रै होइनन् नि त, योगी त राजनीति गरी मात्र होइनन् नि, म धर्मगुरु पनि हो।
तपाईँले धर्मगुरुको रूपमा मानेको, अनि लेनिन मार्क्स र माओलाई गाली गर्ने, अनि फेरि योगीलाई फेरि धर्मगुरुको रूपमा मान्ने, अनि
ल हामी त धर्मगुरु होइन होइन अचम्म लाग्छ भने होइन, धर्म त हामी बाबा रामलाई पनि मान्छौँ त, के फरक भयो? हाम्रो सीतालाई इन्डियनले मान्छन् नि त। अनि जब हिजो नेपाल भन्ने देश इन्डिया भन्ने देशै थिएन, त्यतिखेर नेपाल थियो। जब महाभारत थियो हामी सबै एउटै थियौँ नि, होइन र? धर्मको कुरा त्योसँग जोडिँदैन क्या।
सिद्धान्त बनाउन खोजेको होइन।
सिद्धान्त भने त व्यक्तिको कुरा हो त्यो।
ठ्याक्कै समय सक्यो, समय र समाजलाई आभार व्यक्त गर्न चाहन्छु।
त्यो भावनाले के हो भने धन्यवाद सबैलाई, हावाका पछाडि नकुद्नुहोस्, सत्यका पछाडि लाग्नुहोस्।
आज हामीले विशेष गरी अहिले पछिल्लो समय गणतन्त्रवादी र राजसंस्थावादी देखेको आमुने सामुन्ने र अहिलेको अन्यलताका विषयमा कुराकानी गऱ्यौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो राप्रपाका संसदीय दलका प्रमुख सचेतक प्रवक्ता ज्ञानेन्द्र बहादुर शाही। आजको विषय प्रसङ्ग यति नै, भोलि अर्को विषय प्रसङ्गका साथ एसटिभी च्याट ल्याउने बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।